जेठ 15 गते शुक्रबार गणतन्त्र दिवसका दिन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीको आयोजना र तमु सांस्कृतिक प्रतिष्ठान नेपालको सहआयोजनामा तमुधी नेपालको यो प्राङ्गणमा हुन गइरहेको यस कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायतका पूर्व अध्यक्ष एवं केन्द्रीय सल्लाहकार, डायमन्ड बुद्धिस्ट सेन्टर युकेका संस्थापक अध्यक्ष एवं संरक्षक, वरिष्ठ साहित्यकार, सर्जक, सङ्गठक तथा समाजसेवी व्यक्तित्व सुमल कुमार गुरुङद्वारा लिखित एवं साझा प्रकाशनद्वारा प्रकाशित कृति युद्ध उपन्यास कर्मवीर लोकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा अभिवादन व्यक्त गर्दछु। नमस्कार, म कञ्चन गुरुङ, तमु सांस्कृतिक प्रतिष्ठान नेपालको सचिव र आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालिका। आजको यस समारोहको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका संस्थापक अध्यक्ष दुर्गाबहादुर शाह बाबालाई म सभाध्यक्षको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति वरिष्ठ साहित्यकार सरुभक्तज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
आजको लोकार्पण कार्यक्रमका सभाध्यक्ष, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका संस्थापक अध्यक्ष, कवि तथा गीतकार आदरणीय दुर्गाबहादुर शाह बाबाज्यू, प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू तथा उपस्थित सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा हार्दिक नमस्कार तथा स्वागत व्यक्त गर्दछु। आज हामी नेपाली साहित्यका एक समर्पित साधक, नेपाली डायस्पोराका चर्चित साहित्यकार तथा बहुआयामिक व्यक्तित्व सुमल कुमार गुरुङज्यूको पहिलो उपन्यास तथा सातौँ कृति कर्मवीरको लोकार्पणको सङ्घारमा छौँ। यो केवल एउटा पुस्तक विमोचन कार्यक्रम मात्र होइन, नेपाली वाङ्मयको आकाशमा अर्को उज्यालो नक्षत्र थपिने ऐतिहासिक क्षण पनि हो। संसारका दुई दर्जनभन्दा बढी देशको भ्रमण गरे पनि आफ्नै देश प्रिय लाग्ने पात्र हुनुहुन्छ सुमल कुमार। उहाँले आफ्नो यात्रा संस्मरण फेरि हङकङको सेरोफेरोमा लेख्नुभएको छ, विदेशिनु रहर थिएन, बाध्यता थियो। त्यसैले त बेलायतको स्थायी नागरिक भएर पनि जीवनको पछिल्लो पडाउमा उहाँ अत्यधिक समय जन्मभूमिमै बिताउन र यस्तै उत्कृष्ट र स्मरणीय कृतिहरू सृजना गर्न रुचाउनुहुन्छ। करिब सातवटा अन्य प्रकाशोन्मुख कृतिहरूले कर्मवीर उपन्यासलाई पछ्याइरहेको तथ्यले पनि यसलाई पुष्टि गर्दछ। जीवन सरल रेखा होइन र हुँदै होइन। जीवन सरल रेखा होइन र हुँदै होइन। यौन पनि जीवन हो, यौवन पनि जीवन हो, प्रेम पनि जीवन हो, भोक पनि जीवन हो, अभाव पनि जीवन हो, थकाइ पनि जीवन हो, पसिना पनि जीवन हो र त्यो नै समग्र एउटा किताब हो। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछु तमु सांस्कृतिक प्रतिष्ठान नेपालका सल्लाहकार संयोजक चिजकाजी गुरुङज्यूप्रति। हिमाली सांस्कृतिक परिवारको कलाकार भाइ बहिनीहरूबाट अब रहेको छ स्वागत नृत्य।
आजको यो कार्यक्रम उद्घाटन गरिदिनुहुनका लागि आजका प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति वरिष्ठ साहित्यकार सरुभक्त श्रेष्ठज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रम उद्घाटन गरिदिनुहुनका लागि प्रमुख अतिथिलाई अनुरोध गर्दै, यसपछि लगत्तै आजको यो सुमल कुमार गुरुङज्यूबाट लिखित कृति कर्मवीर लोकार्पण गरिदिनुहुनका लागि सम्पूर्ण अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। सुमल कुमार गुरुङज्यूबाट लिखित विगतका कृतिहरू पनि बिक्रीमा रहेको छ। यो कृति खरिद गर्नु भएपछि केही अंश, यसबाट आम्दानी भएको केही अंश चाहिँ तमुदी नेपाललाई प्रदान गर्ने लेखकको इच्छा रहेको छ। यसकारण म सम्पूर्णलाई यो पुस्तकहरू खरिद गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। यसपछि म लेखकको चिनारीको लागि शुभकामना मन्तव्यसहित, स्रष्टा परिचयसहित शुभकामनाको लागि गुरुङ साहित्यिक मञ्चका अध्यक्ष, संस्थापक अध्यक्ष गौरी तमुज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
आजको यस कर्मवीर उपन्यास लोकार्पण समारोहका सभाध्यक्ष अनिसास गण्डकीका संस्थापक अध्यक्ष दुर्गाबहादुर शाह बाबाज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति एवं नेपाली साहित्यका धरोहर आदरणीय दाजु सरुभक्त श्रेष्ठज्यू, वरिष्ठ लोकगायिका स्वर किन्नरी हरिदेवी कोइरालाजीज्यू, तमुपे लुसाङ केन्द्रका अध्यक्ष मैले ओम थिम्जेज्यूलाई देखिरहेको छु। त्यसै गरी हुम्दाई यहाँ मञ्चमा नबसे पनि आजको यो कार्यक्रम भइरहेको छ, तमुदी नेपालका अध्यक्षज्यू। मैले यहाँ नाम भने नै विशेष विशेष व्यक्तित्व हुनुहुन्छ र आजको यस कार्यक्रमको प्रमुख केन्द्रबिन्दु कर्मवीरका लेखक आख्यानकार सुमल कुमार दाई र उहाँको धर्मपत्नी मेरो आदरणीय भाउजू सारा भाउजू लगायत सम्पूर्ण अग्रज सम्मानित व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। सूर्यलाई कुनै परिचयको आवश्यकता पर्छ जस्तो मलाई लाग्दैन। कहिलेकाहीँ सूर्य पृथ्वीको एक पाटोमा उदाउँदाखेरि अर्को पाटोमा अलिकति अँध्यारो अँध्यारो देखिन्छ। त्यस्तै त्यस्तै भएको कारणले मात्रै यहाँ सुमल कुमार दाजुको बारेमा केही कुराहरू राख्नको लागि मलाई यो एउटा जिम्मेवारी दिएको छ। पर्वत जिल्ला मोदी गाउँपालिका चित्रेमा आजभन्दा करिब 7 दशक अगाडि बुबा स्वर्गीय श्री प्रसाद गुरुङ र आमा स्वर्गीय भाइश्री गुरुङको कोखबाट जन्मिनुभएका साहित्यकार सुमल कुमार गुरुङको जीवनको उर्वर समय भारतीय सेनामा बित्यो। युनिभर्सिटी अफ लन्डन बेलायतबाट स्नातकोत्तर उत्तीर्ण गर्नुभएका उहाँ नियात्रा, आख्यान, कविता, गजल, मुक्तक, गीत, निबन्ध, उपन्यास आदि साहित्यिक विधाहरूमा कलम चलाउँदै आइरहनु भएको छ। सैनिक सेवामा आबद्ध रहँदा दीर्घ सेवा पदक, विशेष गरी यो विद्रोहीहरूलाई नियन्त्रण गरे बापत प्राप्त गर्नुभएको काउन्टर इमर्जेन्सी पदक, त्यसै गरी फिल्ड क्षेत्रमा सैनिक सेवा पदक र विदेश सेवा पदकद्वारा विभूषित भइसक्नुभएका उहाँको कृति मेजर अर्जुनको औँठीले उत्कृष्ट कृतिको रूपमा पुरस्कार पाइसकेको छ। उहाँको व्यक्तित्व, जीवनी र कृतिहरूको सन् 2016मा त्रिभुवन विश्वविद्यालयका शोधार्थी सन्तोष प्रसाद नेपालले सुमल कुमार गुरुङ कृति र व्यक्तित्व शोध ग्रन्थ तयार गरी मास्टर डिग्री हासिल गरिसकेका छन्। म यसभन्दा अगाडि उहाँ बेलायतमा हुनुभन्दा अगाडि हङकङमा हुनुहुन्थ्यो। हङकङमा रहेर पनि उहाँले धेरै समाजसेवाका कामहरू गर्नुभएको थियो। म त्यस क्रममा यहाँ जोड्न गइरहेको छु। उहाँ सन् 2000देखि 2007सम्म 7 वर्ष पञ्चासे सहयोग समिति हङकङका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषद हङकङमा 2004देखि 2007सम्म त्यहाँका चाहिँ सल्लाहकार हुनुहुन्थ्यो। पर्वत मञ्च हङकङका उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले यसमा 2007 र 8सम्म रहेर काम गर्नुभयो। त्यसै गरी हङकङ नेप्लिज बुद्धिस्ट एसोसिएसनमा सन् 2005देखि 8सम्म लगातार 3 वर्षसम्म उहाँले त्यहाँ रहेर काम गर्नुभएको थियो भने तमुटो युला हङकङको सन् 2005देखि 8सम्मको उहाँ सल्लाहकार हुनुहुन्छ भने ओम नमो बुद्ध आमा समूह हङकङमा उहाँ सन् 2005देखि 7सम्मका संस्थापक सल्लाहकार हुनुहुन्छ। उहाँको यात्रा स्पर्शको अनुभूति यो अमेरिकी पूर्वी तटमा सन् 2011 नियात्रा प्रकाशित छ। त्यसै गरी खोज्दैछु नेपाल कविता सङ्ग्रह सन् 2016 16मा उहाँको प्रकाशित कृति हो। त्यसै गरी फेरि हङकङको सेरोफेरो यात्रा संस्मरण 2016मै उहाँको दुईवटा कृतिहरू प्रकाशित भएका छन्, खोज्दैछु नेपाल कविता सङ्ग्रह र फेरि हङकङको सेरोफेरो। त्यसै गरी 2014मा अतीतको आँखी झ्यालभित्र निहाल्दा संस्मरण सङ्ग्रह प्रकाशित छ। त्यसै गरी 12मा उहाँको कथा सङ्ग्रह मेजर अर्जुनको औँठी, त्यसै गरी 11मा उहाँको युरोप यात्राका अनुभूतिहरू 2011 र यात्रा स्पर्श यो समूहमा भनेर लेखिएको छ। उहाँहरूले अरू साहित्यकारहरूसँग नै मिलेर चाहिँ प्रकाशित गर्नुभएको कृति 2011मा। त्यसै गरी उहाँको यो अर्को समूहगत रूपमा प्रकाशन गर्नुभएको छ। यो मुक्तक मोहक चाहिँ उहाँले 2080मा उहाँको समूहको एउटा कृति, सामूहिक कृतिको रूपमा चाहिँ ल्याउनु भएको छ भने सन् 2017मा बेलायतका कवि र कविता सङ्ग्रहमा उहाँको कविता सङ्ग्रह प्रकाशित छ। त्यसै गरी उहाँका लेख रचनाहरू विभिन्न पत्र पत्रिका र वेबसाइटहरूमा हामीले पढ्दै आइरहेका छौँ। लगभग 90को दशकदेखि सुमल कुमार गुरुङ साहित्यिक लेख रचनाहरू प्रकाशनका क्रममा निरन्तर लागिरहनु भएको स्रष्टा हो। विशेष गरी अघि दीर्घ सेवा पदक र हाम्रो यो काउन्टर इन्सर्जेन्सी यो जुन दुईवटा सम्मानको पदकको कुरा आएको छ, यो चाहिँ विशेष गरी उहाँले त्यहाँको विद्रोही र आतङ्कवादीहरूलाई नियन्त्रण गरे बापत, त्यसमा एउटा सफल भूमिका निर्वाह गरे बापत प्रदान गरिने चाहिँ यो पदक हो। उहाँ यसबाट विभूषित भइसक्नु भएको छ भने मलाई एकदमै यो लागिरहेको चाहिँ विदेश सेवा पदक जुन चाहिँ उहाँले भुटानी सेनालाई प्रशिक्षण दिनुभएको थियो, त्यसबाबत चाहिँ उहाँलाई यो विदेश सेवा पदकबाट पनि सम्मानित गरिएको छ। निबन्ध, कविता, लेखन, वाचन आदिमा उहाँले विभिन्न पुरस्कारहरू प्राप्त गरिरहनु भएको छ। त्यसै गरी सम्पादन, संयोजन, विभिन्न स्तम्भहरू लेखन र दर्जनौँ पत्र पत्रिका र वेबसाइटहरूमा पनि उहाँको लेखहरू प्रकाशित छन्। अहिले तपाईँको हातमा आज लोकार्पित कर्मवीर चाहिँ यो चाहिँ उहाँको उपन्यास हो। साझा प्रकाशनद्वारा प्रकाशित बहुप्रतिभाका धनी कर्मवीर उपन्यासका लेखक आदरणीय दाई सुमल कुमार गुरुङलाई यस कृतिका लागि हार्दिक बधाई र सम्मान प्रकट गर्दै उहाँको सुस्वास्थ्य, दीर्घायुको कामना सहित उहाँको अझै निरन्तर साहित्यिक उन्नयनको कामना गर्दै मेरो यो स्रष्टा परिचय यहीँ अन्त्य गर्दछु। धन्यवाद ग्यासाजी।
अब म पुस्तक समीक्षाको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीको महासचिव सफल गौतमज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
किताब भर्खर लोकार्पण भइसकेको छ। यसको बाह्य संरचनाका विषयमा मैले भन्नु पर्दैन, तपाईँहरूका हातमा हातमा किताब पुगिरहेको छ। निकै सुन्दर उत्कृष्ट आवरण छ। रमेश पौडेलज्यूले यो कर्मवीर नाम जस्तै सुहाउँदो यो बिम्बात्मक यो आवरण बनाउनु भएको छ। एउटा कारगिलको युद्धमा लडेको एउटा युद्धवीर, एउटा कर्मवीरको निशानी र प्रतीक झल्किने र त्यो भावभङ्गी देखिने बिम्बलाई यहाँ अभिव्यक्त गरिएको छ। र यसको साजसज्जा, मूल्य सबै हिसाब किताबले एउटा गुरुङको छोराले बन्दुक चलाएको हातले कलम चलाएर पुस्तक प्रकाशनका लागि नेपालका सन्दर्भमा साझा प्रकाशन भनेको एउटा राम्रो रेपुटेड संस्थाले प्रकाशन गरेको किताब भनिसकेपछि यसभित्र केही चिज छ, केही बुद्धि छ भन्ने यहाँहरूले अवश्य पनि मनन गर्नुभएको छ। दिलसुबा र लक्ष्मण प्रसादको सवारी दुर्घटनामा निधन भएपछि मनराजको जिन्दगी अगाडि बढेको छ। यो उपन्यासको मुख्य नायक भनेको नै मनराज हो। कतिपय बिम्बहरू लेखकहरूका प्रिय हुन्छन्। यो सुमल कुमार गुरुङलाई यो मनपर्ने यो मनराज, कहिले मनलाई राज थप्नुहोला, कहिले के थप्नुहुन्छ, यो मन बिम्बसँगको तारतम्यता उहाँको मेजर अर्जुनको औँठीदेखि नै अगाडि बढिरहेको मैले पाएको छु। बालखैमा टुहुरो भएको छोरालाई उहाँका दिलसुबा लक्ष्मण प्रसाद र दिलमायाको निधन भइसकेपछि मनराजलाई भाइ बुहारी दिलसुबाले पाल्नु भएको छ। मनराज सामान्य हिसाब किताबले एउटा गोठाले जीवनको यथार्थता यहाँ यो उपन्यासको कथानक पञ्चासेको बिम्बबाट सुरु भएको छ, अगाडि बढेको छ। पञ्चासे हामी वैदिक सनातन संस्कार संस्कृति मानेकाहरूलाई आफैमा पनि एउटा बिम्ब हो। त्यसका आफ्नै आयामहरू छन् जसलाई लेखकले जुन हिसाबले अभिव्यक्त गर्नुभएको छ त्यो मेरो भावना उहाँको भावनासँग नमिल्न पनि सक्छ र त्यसैको सेरोफेरोमा मनराजको गोठाले जीवन बित्दै जाँदाखेरि गौमायासँगको सान्निध्यताले उपन्यासको कथानकलाई अगाडि बढाएको छ। मनराज खेती किसानीमै भिडिरहेका एउटा सामान्य गाउँले जीवनका कृषक भएका छन्। 13 हलको खेत छ, खेतबारी छ र हर्केले त्यो खेती किसानीमा वर्षभरि साथ दिइरहेका छन्। उनले आफ्नो हलोको माध्यमबाट खेती किसानीलाई अगाडि बढाइरहेका छन् र मनराजका बाजे कप्तान बिर्ख सिंह र बजै आइती मायाको चर्चा सुनौला इतिहासले लेखिएको छ, जो बिर्ख सिंह दोस्रो विश्वयुद्ध लडेका बहादुर नेपाली सेना हुन् भन्ने दृष्टान्त यसरी यो कर्मवीर युद्ध उपन्यासलाई अगाडि बढाउनका लागि यसको दोस्रो अध्यायमा त्यो चर्चा रहेको छ। तेस्रो अध्याय नागपञ्चमीको सन्दर्भ छ। कालक्रमका हिसाब किताबले पनि हामीलाई नागपञ्चमी कहिले पर्छ सम्झिन सजिलो छ। यसले एकातर्फ हाम्रो संस्कृतिको संरक्षण गराएको छ, एकातर्फ यो कथाको भावभूमि चाहिँ कुन ऋतुमा लेखिएको हो भन्ने कुरा पनि बोध गराउँछ। त्यही समयमा खेती किसानी गोठालो कर्म गर्दा गर्दै मनराज र गौमायाका बीचमा प्रेमका मुनाहरू टुसाउन थालेका सन्दर्भ छन्। गोठाले जीवन बिताउँदा बिताउँदै तत्कालीन समयमा लाउरे हुने परम्पराको पदचापलाई पछ्याउँदै मनराज पनि लाउरे हुनका लागि अगाडि बढ्न खोजेका छन् र गौमायाको जवानी बढ्दै जाँदाखेरि कतिपय गुरुङ समाजमा केही नाताले गर्दाखेरि पनि विवाह हुनुपर्ने, दाम्पत्य जीवनमा बाँधिनुपर्ने यथार्थहरू, दृष्टान्तहरू हामीले पढ्दै आएका छौँ। त्यसका भुक्तभोगी तपाईँहरू हुनुहुन्छ, त्यो मैले त्यति बुझेको छैन। त्यस्तै गौमायालाई आफ्नो बनाउन चाहने विक्रम भन्ने पात्र यहाँ उभिएका छन् र समाजमा विक्रमहरू किन यसरी गलत बाटोमा लाग्छन्, हाम्रो समाजले उसलाई कसरी परिचालित गरेको छ। विक्रमहरू जन्मजात नै खराब त होइनन्, तर हाम्रो परिवेशले, हाम्रो वातावरणले, हाम्रा कर्महरूले र हामीले गरेका मार्गनिर्देशनहरूले विक्रमलाई खराब मार्गतर्फ लाग्न पनि उत्प्रेरित गरेका छन् कि भन्ने दृष्टान्त पनि यहाँ आएको छ। 3-4 पटकसम्म उनी भर्ती हुनका लागि देखिए तापनि उनी भर्ती हुन नसकेका कारण उनी अभिभावकहरूले चाहेको मार्गभन्दा खराब मार्गमा हिँडिरहेका छन् र जुन समाजका लागि अलिकति रुचिकर नलाग्ने खालका व्यवहारहरूले गर्दाखेरि परिवारमा आक्रान्त भएको अवस्था छ भनेदेखि उनले समय समयमा समयका कालक्रममा गौमतीलाई पनि गिद्रे नजर लगाइरहेको अवस्था उपन्यासको तेस्रो अध्यायमा आएको छ र मनराज चाहिँ त्यही कालक्रममै मामासँग भर्ती हुनका लागि अगाडि बढेका छन्। उपन्यासको चौथो अध्यायमा आएपछि गाउँमा को यथार्थताको चित्रण गरिएको छ।
यदि गाउँमा विकास हुन्थ्यो भनेदेखि, गुजाराका लागि केही आयामहरू हुन्थ्यो भनेदेखि यसरी नेपालीहरू भर्ती हुन जान पर्ने थिएन, विकास भइदिए हुन्थ्यो भन्ने कुराहरू रहेका छन्। र मनराज उनी गोर्खा राइफल्स प्रशिक्षण केन्द्र पुगेका छन्। सुबेदार मेजर वीरबहादुर गुरुङले उनलाई देख्ने बित्तिकै ओहो तिमी त यस्तो राम्रो मान्छे रहेछौ, अब 3 महिनामा भर्ती खुल्छ, भर्ती खुलेपछि तिमी भर्ती हुन्छौ भनेर भनेका छन् र त्यही अनुसार कथानक अगाडि बढेको छ। उनी भर्ती पनि भएका छन् र उनी भर्ती भए र यति यति बहादुर सिपाही भए कि उनी त्यो भर्ती हुने मध्येका समयमै तालिम पुरा गरेर उनी एउटा नमुना सिपाहीका रूपमा उनी अगाडि बढिरहेका छन्। यसरी गाउँमा एउटा गोठालाई जीवन दिनचर्या बिताइरहेको मनराज एकाएक भर्ती भएर नमुना सिपाहीका रूपमा गोर्खा सैनिकका रूपमा अगाडि बढेको छ। उता गौमायाले पनि आफ्नो पढाइलाई अगाडि बढाइरहेकी छन्, पढिरहेकी छन्, दुःख सुख गाउँले जनजीवनलाई बिताइरहेकी छन् र मनराजले पत्रका माध्यमबाट गौमायालाई भर्ती भएको सन्दर्भ यो चौथो अध्यायमा सकिएको छ। उपन्यासको पाँचौँ अध्यायमा मनराजको पल्टन कोलकातामा रहेको छ। उत्कृष्ट सिपाही, पल्टनले उत्कृष्ट सिपाही पाएकोमा खुसी भएको छ र उनको फायरिङ कला असाधारण देखेर सबै छक्क परेका छन्। उनी सिपाहीबाट भएको केही समयमै फायरिङ कम्पिटिसनमा भाग लिएर उनी विजेता बनेका छन् र उनी सिधै सिपाहीबाट एक तह बढुवा भएका छन्। राष्ट्रमण्डलको प्रतियोगितामा छनौट भएका छन्। यता गौमाया एसएलसी पास गरेर शिक्षिका भएकी छन् र गाउँमा वैशाख 10 गते पूर्णिमाको दिन अब मनराजको विवाह गर्नुपर्छ भन्ने हजुरबा हजुरआमाहरू र उनलाई मनराजलाई पाल्ने दिलसुबा लक्ष्मी प्रसादले एउटा सपनाको महल खडा गरिरहेका छन्। यो कथानकलाई मैले सबै भन्यो भनेदेखि त्यो अन्याय हुन्छ। तपाईँहरूलाई पाठकले पढ्ने भनेको के हो त, यहाँभित्र चिज के छ त? पाँचौँ अध्यायमा पुगिसकेपछि तपाईँहरूले पढ्नै पर्छ। एउटा गोठाले जीवनमा गाई भैँसी बाख्रा चढाइरहेको एउटा मनराज एकाएक सैनिक जीवनमा गोर्खा सैनिकमा प्रवेश गरेर उसले कस्तो बहादुरी देखायो हो र भन्नका लागि पनि तपाईँले यो किताब पढ्नै पर्छ। मैले यहाँभित्रको केही झिल्को मात्र दृष्टान्त दिएको हुँ। र ऊ छुट्टी भएर नेपाल आउँदैछ र नेपालको कर्मचारी तन्त्र, प्रशासन तन्त्र कस्तो छ भन्ने कुरा त हामी केही व्यक्तिहरू भुक्तभोगी छौँ। उपन्यासको सातौँ अध्यायमा पुगिसकेपछि कान्छा बुवा र कान्छी आमा, जसले मनराजलाई त्यो वातावरण सिर्जना गरे, दाजु भाउजूले देखाएको सपनालाई पुरा गर्नका लागि उनीहरूले गरेको योगदान, वैशाख 10 गते पूर्णिमाकै दिन विवाहको यथार्थतालाई यहाँ लिपिबद्ध गरिएको छ। आजभोलिका विवाहहरू आधुनिक भएका छन्। तत्कालीन समयका गुरुङ समुदायमा हुने विवाहहरू, गाउँले जनजीवनमा हुने विवाहहरू, ती विवाहका संस्कारहरू के हुन् त भन्ने हिसाब किताबले यो उपन्यासले एउटा नेपाली गोठाले जीवनको एउटा बहादुर सिपाही गएर भारतमा गएर बन्दुक पड्काएर दुई चारजना सिपाहीलाई विद्रोहीलाई मारेको कथा मात्र आएको छैन यहाँभित्र त। हाम्रो संस्कार संस्कृति कस्तो थियो, गुरुङ समुदायका विवाहहरू कस्ता थिए, कसरी चलेका थिए। अहिले विवाहमा पञ्चे बाजा बजाइन्छ, डोली दिने बेला भएको छ, उता दोहोरी गीत गाइराखेका छन्। हाम्रा संस्कार र संस्कृतिहरू, हाम्रा यी मौलिक परम्पराहरू विशृङ्खल विशृङ्खल भइरहेका छन् र त्यसलाई हामीले संरक्षण गर्न खोजे तापनि त्यो कुन समयमा के गर्ने भन्ने कुराहरू ती सबै त्यो यथार्थता हराएर गएको छ। त्यो हाम्रो मौलिक संस्कृति नहराओस् भन्नका लागि पनि सुमल गुरुङले त्यो विवाहमा तत्कालीन समयका विवाहहरू कस्ता थिए, कसरी गरिन्थ्यो भनेर त्यो हाम्रो संस्कृति पनि संरक्षण गरेका छन्। एकपटक उहाँका लागि जोरदार ताली बजाइदिनु। लामा गुरुहरूले स्वस्ति वाचन गरेका छन्, अष्टमङ्गल पाठ गरिएको छ, बन्दुक पड्काएर विवाह सुरु गरिएको छ, बाजा बजाएर बेहुलीहरूलाई लिन गइएको छ। उपन्यासको आठौँ अध्यायमा पनि हाम्रा संस्कृतिहरूको बारेमा चर्चा गरिएको छ। तत्कालीन समयमा गाउँमा प्रचलित भएको रोदी पछिल्लो समय ती आमा समूहहरू बन्ने गरेका, क्लबहरू बन्ने गरेका त्यो संस्कार संस्कृतिलाई संरक्षणका लागि यस्ता पृष्ठभूमिहरू समयले निर्माण गरेका कुराहरूलाई यहाँ आएका छन्। र यता वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा बाँधिसकेपछि मनराज फेरि प्रवासिनु परेको छ। यता गौमायाको जीवनमा बगैँचामा एउटा फुल फुल्ने कोपिला मौलाउन थालिसकेको छ। त्यो बगैँचा हराभरा हुने अवस्था सिर्जना भएको छ। यहाँभित्रका ती आयामहरू, ती कथाहरू, कथानकहरू लामा छन्, त्यसलाई तपाईँहरूले पढ्नुहोस्। र यता गौमायाको जीवन आफ्नै तरिकाले बितिराखेको छ र उता मनराज उहाँ पुगिसकेपछि 50 मिटर राइफल सुटिङमा उनी छनौट भइसकेका थिए। भाग लिएर उनी विजेता भएका छन्। विजेता मात्र होइन, उनी सर्वोत्कृष्ट भएका छन् र उनले दुईवटा स्वर्ण पदक विजेता बनेका छन्। एउटा स्वर्ण पदकका लागि तत्कालीन समयमा भारत सरकारले 30 लाख भारु पुरस्कार दिने जुन चलन थियो, त्यो मात्र होइन, एउटा सिपाहीलाई डाइरेक्ट हवलदारको दर्जानी चिन्ह पनि प्राप्त गर्न सफल भएका छन्। यसरी मनराजको जीवनमा जब गौमती जोडिएर आएकी छन्, त्यसपछि उनको दाम्पत्य जीवनको बगैँचा सुन्दर हराभरा भएको छ र साँच्चै गौमती समाजमा सुमल कुमार गुरुङले जुन कल्पना गरेको जो पात्र हुनुहुन्छ, त्यसै गरेर मनराजको जीवनमा गौमती एउटा सुनौलो बिहान भएर आएकी छन्। उनीसँग जोडिएसँगै उनका खुसीका बहारहरू थपिन थालेका छन् र नवौँ अध्यायमा पुगिसकेपछि गौमतीलाई पुत्र लाभ भएको छ। मनराज पनि छुट्टीमा आएका छन्। उनीहरू घरमा गएर नामाङ्करण गरिएको छ। हजुरबुवा क्याप्टेन हुकुम सिंहले नातिको नाम मनराज थियो, यसले हाम्रो कुलको र राष्ट्रको इज्जत बढाएको छ, जाज्वल्यमान बनाएको छ। अब पनातिको नाम जगतवीर राख्नुपर्छ, यसले जगतको दियो बाल्छ र जगतलाई हँसाउँछ, जगतलाई जाज्वल्यमान बनाउँछ भनेर जुन मनराज र गौमतीको सन्तान जन्मेका छन्, उनको नाम जगतवीर राखिएको छ। मनराज पनि छोराको नाम जगतवीर राखेर फेरि आफ्नो कर्मभूमि फर्किएका छन्। र युद्ध उपन्यासको काल्पनिक यस्तो पनि थियो होला, यस्तो पनि भयो होला भन्ने लाग्ने दृष्टान्त चाहिँ यसको 10औँ अध्यायबाट सुरु हुन्छ। कारगिलमा भारत र पाकिस्तानको भीषण युद्ध चलिरहेको छ, तर मनराज आफ्नो जगतवीरसँग भुलिरहेका थिए। त्यसैले गर्दा त्यो युद्धको कथा उनलाई थाहा थिएन, घरमा छन्जेल। जब उनी पोखरा आइपुगेर गोरखापत्र हेर्छन् होटलमा बसेको बेला, अनि त्यो युद्ध देखिसकेपछि एउटा सिपाहीको जीवनमा, एउटा सिपाहीको मनमा कसरी भावनाहरू खेल्छन् होला। घरमा छोराको नामाङ्करण गरेर आएको अवस्था छ, सुत्केरी श्रीमती छ, स्याहार सुसार गर्नुपर्नेछ। यदि यो देशमा बाँच्न पुग्थ्यो, आफ्नो गुजारा चल्थ्यो भनेदेखि मनराज त्यसरी परदेशीको भूमिमा जाने थिएन। यावत सन्दर्भहरू आएका छन्, ती कसरी आएका छन्, कसरी अगाडि बढेका छन्। यहाँ तपाईँहरू धेरै युद्ध लडेर आएका योद्धाहरू हुनुहुन्छ र युद्ध उपन्यास पढेर आएका पाठकहरू हुनुहुन्छ। त्यसैले गर्दा तपाईँहरूले त्यो 10औँ अध्याय यो भित्रको युद्ध उपन्यासलाई सार्थक पार्ने एउटा अध्याय हो। त्यो अध्याय पनि पढ्न छुटाउनु हुँदैन। गौमायाले प्रार्थना गरेकी छन्, हे कान्छी बरा माई, मेरो जीवनको धनीलाई केही पनि नहोस्, म ऊ मेरो मनु फर्केर आएपछि तिमीलाई एक जोली परेवा लिएर दर्शन गर्न आउनेछु भनेर रात दिन आराधना गरेकी छन्। एउटा काखे बालक छ, कारगिलको युद्ध चलिराखेको छ, जगतवीर हजुरबाले नाम राखेका छन्। कति दर्दनाक कथानक छ, उपन्यास तपाईँले पढ्नै पर्छ। 11औँ अध्यायमा पुगिसकेपछि भीषण युद्ध सुरु भएको छ। 1971को युद्ध सुनाएका गगन सिंहको अनुभवले मनराजलाई यति उत्साहित बनाएको छ, विद्रोहीलाई मैले अब सखा पार्छु भनेर यति उत्साह बनाएको छ। र जुन 1971को युद्ध 17 दिनसम्म पूर्वी पाकिस्तान 17 दिन लगाएर पूर्वी पाकिस्तानलाई विजय गर्दाखेरि 95,000 पाकिस्तानी सैनिकहरूलाई युद्धबन्दी बनाएको अनुभव जुन गगन सिंहले सुनाएका छन् र त्यो अनुभव बोकेर र उत्साह बोकेर मनराज आफ्नो कोलकाताबाट रवाना भएका छन्। पल्टन ले भन्ने ठाउँमा पुगेको छ। पहिलो पटक हाई अल्टिच्युडमा दुश्मनलाई परास्त गर्नुपर्ने भएका कारणले हेलिबोर्न एट्याक गर्ने रणनीतिमा पल्टन रहेको छ र पाकिस्तानी सेनाहरू 5000को चुचुरो कब्जा गरेर बसेकाले भारतीय सेनाका पल्टनका जेसिओ र कमान्डर अफिसरहरूले आफ्ना सिपाहीहरूलाई सम्बोधन गरेर तिमीहरू यसरी यसरी अगाडि बढ है भनेर निर्देशन गरेका छन् र हेलिबोर्न कम्पनीका 9 सेक्सन र हेडक्वार्टर सहित गरेर उनीहरू रातारात दुश्मनलाई परास्त गर्नका लागि अगाडि बढिरहेका छन्। नाङ्गो डाँडा हिउँले ढाकेको जस्तो छ र वायुसेनाको सपोर्टमा उनीहरू अगाडि बढिरहेका छन्। बी स्केलको ड्राई रासनसहित उनीहरू युद्धका लागि अगाडि बढिरहेका छन् र युद्धकै क्रममा महेन्द्रको कथा उपन्यासमा जोडिएको छ। यो एउटा उपकथा हो। महेन्द्र पनि भर्खरै विवाह गरेर परदेश गएका छन्। यता मनराज जगतवीर नामाङ्करण गरेर, छोराको नाम जगतवीर नामाङ्करण गरेर गएका छन् र महेन्द्र भर्खर विवाह गरेर अगाडि बढाएका छन्। र यसरी अगाडि बढ्दै जाँदाखेरि महेन्द्रको जीवनमा पनि अनेक विरह र वेदनाहरू आएका छन्। 121 ब्रिगेडको मातहतमा पल्टन अगाडि बढिरहेको छ र जगतवीरलाई मामा सुबहादुरले पनि आएर भान्जा तिमी हिम्मत नहारिकन अगाडि बढ भनेर आशीर्वाद दिनुभएको छ। मेजर शिवा गणेशानको ब्रिफिङपछि पल्टन अगाडि बढेको छ र दुश्मनलाई परास्त गर्नका लागि 2 अफिसर, 3 जेसिओ र 98 जवानहरू आयो गोर्खाली जय मा भवानी भन्दै अगाडि बढिरहेका छन्। 4 हेलिकप्टरहरूमा सुस्तै पहाडको खोजतर्फ उनीहरू अगाडि बढिरहेका छन्। उनीहरू दिनको समयमा लुकेर बस्नु परेको छ, रातिको समयमा हिँड्नु परेको छ र मनराजले आफ्नो पल्टनलाई 4 घन्टामा 50 मिटरको त्यो दूरी पार गराउन अगाडि बढाएका छन्। र त्यो कथानक तपाईँहरूले पढ्नै पर्छ किताब। युद्धमा हिँडेको सिपाही, शिरमा दुश्मन छ, तल सिपाही छ, तुमलेटमा भएको पानी पनि पुर्याई पुर्याई खाऊ है, पानी पनि पुर्याई पुर्याई खाऊ, अरू कुरा त छोडो भनेपछि त्यो कथा कस्तो छ होला भन्ने कुरा तपाईँहरूले पढ्नै पर्छ। र यसरी अगाडि बढ्दै जाँदाखेरि उनीहरूले पहिलो रातमा पानी त भेटेका थिए, तर दुश्मनले बेइमानी गरेको हुनसक्छ। नालापानीको युद्धमा पानीको मुहान बन्द गरिदिएर युद्धमा प्रताडित भएका नेपालीहरूको दृष्टान्तलाई यसले झर्लक्क सम्झाउँछ। मैले कतै पढेका यी कुराहरूलाई यसले बोध गराउँछ। पहिलो रातमै उनीहरूको पानी सकिसक्न लागेको छ। मनराजले पानी पनि पुर्याएर खाऊ भनेका छन् र दोस्रो रातमा उनीहरू पुगिसकेपछि, पानीको मुहानमा पुगिसकेपछि बल्ल उनीहरूले पेटभरि पानी खाएर अगाडि बढेका छन्। एउटा युद्धमा हिँडेको सिपाहीले पानी पायो भने पनि खानु हुँदैन भन्ने जसका चेन अफ कमान्डका कुराहरू छन्, त्यसका रणनीतिका कुराहरू छन्, युद्ध रणनीतिका कुराहरू छन्, त्यो युद्ध कौशलका कुराहरूको लागि पनि यो अध्याय पढ्नै पर्छ। र यसरी उनीहरू अगाडि बढ्दै जाँदाखेरि लगभग लगभग तेस्रो रातमा उनीहरू दुश्मनको चौकी आक्रमण गर्न सक्ने अवस्थामा पुगिसकेका छन् र 50 मिटर जति मात्रै बाँकी रहँदाखेरि बङ्करबाट अन्धाधुन्द गोली प्रहार भएपछि महेन्द्रको काँधमा 3 गोली लागेर उनी ढल्छन्। आफैसँग साथमा रहेको साथी महेन्द्र ढलेको देखेपछि मनराजले, महेन्द्र तिमीलाई केही हुँदैन, नआत्तिय भनेर ढाडस दिँदै उनले फायर खोल्न अनुरोध गरेका छन् र आफूले जहाँबाट त्यो जुन बङ्करबाट अन्धाधुन्द फायर खोलेको थियो कति पनि नहडबडाइकन उनले हाते ग्रेनेड प्रहार गरिसकेपछि त्यो बङ्करबाट गोलीहरू निस्किन छोडेका छन् र त्यसपछि मनराजले एक छत्र राज गर्ने भावभूमि भएको छ। आयो गोर्खाली जय महाकाली भन्दै उनी खुकुरी लिएर दुश्मनलाई छप्काउँदै अगाडि बढेका छन् र रिपोर्ट गर्छन्, किलोवान मनराज 16,000, 3वटा बङ्कर ओभर। र यसरी यो अध्यायको, यो 12औं अध्यायको यो जुन युद्ध भूमिको कथा छ त्यो सबै मैले त्यो सबै एउटा स्वयं युद्ध लडेर आएको सिपाहीले लेखेको कथालाई मैले त मेरो मन छोएका भावनाहरूलाई मात्र मैले यहाँ गरेँ। यसरी त्यो युद्धमा सफलता गरिसकेपछि तत्कालीन समयमा हेलिबनतर्फका 30 सिपाही र प्लाटुनको 1/4 सैनिकहरूले वीरगति प्राप्त गरेका छन् र उता महेन्द्रको पनि 3 गोली लागेका थिए, महेन्द्रको पनि निधन भइसकेको छ, निधन हुन्छ। मनराजलाई गोली नलागेका होइनन्, काँधमा 2 गोली लागेका छन्, हातमा गोली लागेको छ, खुट्टामा गोली लागेको छ। 4 गोली लाग्दाखेरि पनि मनराज बाँचेको यो वीरताको कथा, शूरताको कथा मैले पढ्दाखेरि हामीले गरेको कर्मले पनि हामीलाई साँच्चै हाम्रा पुर्खाहरूले देखाएको बाटोले पनि हामीलाई सिकाएका यी संस्कारहरूले पनि हामीलाई मार्गनिर्देशन गरेका छन्। भलै हामी आस्थावान हौला नहौला त्यो आफ्नो ठाउँमा छ। के महेन्द्रकी श्रीमतीले उसको दीर्घायुको कामना गरेकी थिएनन् होला त? जसरी गौमतीले एक कान्छी बरा माई म तिमीलाई एक जोडी परेवा लिएर आउँछु, मेरो मनुलाई फर्काइदेऊ भनेर जुन बिलाना गरेकी थिइन्, के महेन्द्रकी परिवारले बिलाउन गरेकी थिएनन् त? यस्ता कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। कतिपय कुराहरू पुर्खाको वीरता र शूरता मात्र होइन, हाम्रो कर्मले पनि हामीलाई जोगाइराखेको छ। सत्कर्म गरियो भनेदेखि बाँचिन्छ। सत्कर्मले गर्नेहरूले, न्यायको पक्षमा लाग्नेहरूलाई अन्याय कहिल्यै पनि हुँदैन भन्ने कुरा। गौमैया शुद्ध गाउँले जीवनमा भगवानको आराधना गरेर सासू ससुराहरूलाई निभाउनु पर्ने कर्तव्यहरू निभाएर एउटी समाजकी छोरीको भूमिका, एउटी बुहारीको भूमिका, एउटी आमाको भूमिका, एउटी जीवन सङ्गिनीको भूमिका सत्कर्मले गर्दाखेरि निभाएकी थिइन्। र त्यही सत्कर्मको उपज मनवीर, उनका पुर्खाले गरेको कर्मको उपज ऊ एउटा सफल कर्मवीर भएको छ भन्ने कुरा यो कथानकले दिएको छ। यहाँ युद्धका कुराहरू मात्र होइन, हाम्रो कर्म, हामीले जस्तो कर्म गर्छौँ, आजको भोलि भनेर, कलि आजको भोलि भनेर भन्छन्, हामीले आज गरेको कर्मको फल भोलि पाइन्छ भन्ने कुरा देखिएको छ। र यो उपन्यासको अन्तिम अध्याय 13औं अध्यायमा भारत स्वतन्त्रता सङ्ग्रामको विषय आएको छ। 1979 15 अगस्टमा अनि मनराजलाई तत्कालीन समयमा राज्यले निकै सम्मान गरेको छ। मामा सुखराजले लगेर भर्ती गरेका भान्जा नायब सुबेदार भइसके, महावीर चक्र विजेता बनिसके, तर मामा अझै पनि हवलदार नै हुनुहुन्छ। तैपनि मनराजले भनेका छन्, खुट्टा समातेर भनेका छन्, मामा तपाईँले देखाएको कर्मले आज म यो ठाउँमा पुगेको छु भनेर मामाप्रति सम्मान गरेका छन्। र यो अन्तिम अध्यायमा आएर के देखाउन खोजिएको छ भने उनलाई गाउँमै एउटा चित्रेको गाउँमा जन्मेको एउटा मनवीर, एउटा गोठाले जीवनमा जन्मेको एउटा मनराजलाई त्यहाँको गाउँले बोलाएर भव्य समारोहका बीच यो कर्मवीर हो भनेर नामाङ्करण गरेका छन्। उसलाई कर्मवीर उपाधि दिएका छन् र यो उपन्यासको कथानकलाई यसरी सार्थक बनाइएको छ। र सबैभन्दा ठुलो कुरो के हो त, यसले के देखाएको छ भनेदेखि सबैभन्दा ठुलो कुरो समय बलवान छ। समयलाई कसैले पनि रोक्न सक्दैन। भलै स्कुलकै नदेखेका, आफ्नो स्कुलै नदेखेका बाआमाका छोराछोरीले विद्यावारिधि गरेर डाक्टर लेख्न सक्छन्। त्यो भनेको समयले समयलाई जितेको हो। त्यो छोराले बाउलाई कहिल्यै पनि जितेको होइन। बाको त्यो अनुभवले खारिएको कपाल र कुप्रिएको ज्यानसितको ज्ञान कहिल्यै पनि मापन हुन सक्दैन। योग्यताका सर्टिफिकेटहरू हुन्छन्, अनुभवको सर्टिफिकेट मापन गर्ने मापदण्ड हामीमा छैन भन्ने कुरा यसले देखाएको छ। र यसरी उपन्यासको भावभूमि र कथानकहरू अगाडि बढेर यसलाई टुङ्ग्याइएको छ। यहाँ पात्रहरूका हिसाब किताबले थोरै पात्रहरू आएका छन्। परिवेशका हिसाब किताबले गाउँदेखि भारत र पाकिस्तानसम्मको भावभूमि आएको छ। भाषा शैली निकै सरल छ, क्रमबद्ध छ, सल्ल बगेको छ। किन सजिलो यसरी छ त भन्दाखेरि स्वयं युद्ध लडेको एउटा सिपाहीले लेखेको उपन्यास भएको कारणले गर्दाखेरि, यहाँ कुनै कस्मेटिक नलगाइएका कारणले गर्दाखेरि पनि यो पाठकलाई पढ्नका लागि सहज छ। कालक्रमका हिसाब किताबले 2 शताब्दीको युगलाई यहाँ देखाइएको छ र यसका सबल पक्ष भनेका यस्तै यस्तै हुन्, जसले हाम्रो संस्कृतिलाई देखाएको छ, मौलिक परम्परालाई देखाएको छ, सत्कर्ममा लाग्नलाई प्रोत्साहित गरेको छ र जहिले पनि राम्रो कर्म गर्नेहरू ओझेलमा पर्दैनन् भन्ने कुरा देखाइएको छ र इच्छा शक्ति सबैमा हुनुपर्छ भन्ने सन्दर्भलाई पनि देखाइएको छ। सुमलजी 69 वर्षको उमेरमा स्नातकोत्तर डिग्री गर्नुभयो। पढ्नलाई उमेरले छेक्दैन भन्ने इच्छा शक्तिको पुष्ट्याइ पनि त्यो हो।
र यो एउटा उपन्यास जुन कर्मवीर उपन्यास छ, जुन यो देशको विश्वविद्यालयका पाठ्यक्रमहरूमा नेपाली साहित्यका विद्यार्थीहरूका लागि विभिन्न कथानहरू, उपन्यासहरू पढिएका छन्। यो साँच्चै यदि यो देशको पाठ्यक्रम विभागले राम्रोसित मूल्याङ्कन गर्यो भने, जसरी साझाले एउटा पाण्डुलिपि पढेर सुमल गुरुङको यो उपन्यास प्रकाशन गरिदियो, त्यसै गरेर विश्वविद्यालयका पाठ्यक्रमहरूका लागि यो युद्ध उपन्यास एकदम स्तरीय सामग्री भएको छ। नेपाली साहित्यमा युद्ध उपन्यासहरू कमै लेखिएका छन्। युद्ध उपन्यासलाई भावभूमि बनाएर लेखिएका कथाहरू चाहे नेपाली हुन् चाहे अन्य हुन्, ती कमै छन्। नेपालका युद्धका सन्दर्भमा केही कुराहरू लेखिएका छन्। मोहन मैनालीले मुकाम रणमैदान लेख्नु भएको छ, उहाँले त्यो तथ्यहरू पढेर लेख्नुभयो। महेश विक्रम शाहले छापामारको छोरो लेख्नुभयो। उहाँले छापामारको छोरोभित्र एउटा लेखेको कथा जुन जति शक्तिशाली थियो, त्यसपछि उहाँले आख्यान लेख्न सक्नुभएन। उहाँ आफै पनि एउटा बन्दुक चलाएको एउटा प्रहरी भएको हुनाले लेख्न सक्नुभयो। खलङ्गामा हमला एउटा नर्सले लेखेको एउटा तत्कालीन समयको युद्धलाई लेखिएको यो उपन्यास हो। तर के हो त भन्दा स्वयं युद्ध लडेको सिपाहीले लेखेको कलम, बन्दुक समाएको हातले चलाएको कलमले लेखिएको उपन्यास यो निकै उत्कृष्ट उपन्यास हो। र अन्त्यमा म आइपुगेँ, चन्द्र गुरुङजीको कुराहरू यहाँ आइसके। उहाँले पनि राम्रो लेख्न सक्नुहुन्छ, शक्तिशाली लेख्नुहुन्छ। र मेरो चन्द्रजीलाई पनि एउटा विनम्र निवेदन के छ भने, हामीमा लेखिसकेपछि त्यसलाई सम्पादन गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, परिष्कृत परिमार्जित गराउनुपर्छ भन्ने अभ्यास अझै बसेको छैन। उहाँको मेमसाब कथा सङ्ग्रह, त्यसलाई अलिकति परिमार्जित गर्न सकेको भएदेखि कति राम्रा कथाहरू छन्। हामीमा यो बौद्धिक श्रमलाई लगानी गर्ने वातावरण बन्न सकिरहेको छ। हामीले यो किताबलाई सुमलजीले कति लगानी गरेर प्रकाशन गर्नु पर्थ्यो, साझा प्रकाशनले प्रकाशन गरिदिएको यस्तो बेजोड किताबलाई हामीले 300 रुपियाँ खर्च गरेर किनेर पढ्नुपर्छ भन्ने हामीमा अझै मानसिकताको विकास भएको छैन। त्यहाँ कफी सपमा बसेर 2 कप कफी खायौँ भने 1000 रुपियाँ खर्च गर्नका लागि हामीलाई केही जस्तो लाग्दैन। तर यो किताब पढ्दाखेरि मैले यति धेरै ज्ञान आर्जन गर्छु भन्ने हाम्रो यो बौद्धिक क्षमताको विकास अझै पनि नभएका कारणले, बौद्धिक श्रमको मूल्याङ्कन अझै पनि नभएको परम्पराले गर्दाखेरि पनि हाम्रा कतिपय कुराहरू, कथानकहरू स्तुत्य भएर उत्कृष्ट भएका पनि ती राम्रा बनेर आउन सकिरहेका छैनन्। र आगामी दिनमा सुमलजीलाई यो शक्तिशाली उपन्यास लेख्नुभएका कारणले गर्दाखेरि अबका लेखनलाई तपाईँले माझ्नै पर्छ, परिष्कृत गराउनुपर्छ। अब त्यो रहरले किताबलाई सङ्ख्या बढाउने भन्दा पनि अब त्यसलाई बन्ध्याकरणको मार्गतिर लागेर तपाईँले शक्तिशाली किताब लेख्नुहोस् भन्ने म शुभेच्छा व्यक्त गर्दछु। र के हो त भन्दा त्यसका लागि सबभन्दा ठुलो इच्छा शक्तिका कुरा हो। अहिले भर्खरै हामी कहाँ भारतको बागधामबाट 54 वर्षका मनोज कुमार यादव शिरमा एउटा नातो बाँधेर, पुठोमा धोती बाँधेर साष्टाङ्ग दण्डवतका माध्यमले हाम्रा आराध्य देव पशुपतिनाथको दर्शन गर्न आएका छन्। हेर्नुहोस् त, 6 महिना 20 दिन लागेर छातीले साष्टाङ्ग दण्डवत गरेर घिर्सेर पशुपति आउनका लागि मान्छेलाई केले काम गरेको छ भन्नुहोस् त। सुमल कुमार गुरुङलाई 69 वर्षमा मास्टर डिग्री गर्न, बेलायतबाट मास्टर डिग्री गर्नका लागि केले प्रोत्साहित गरेको छ? युद्ध लडेको सिपाही हो, मस्ती तरिकाले जीवन बाँचेको भए पनि हुन्थ्यो नि त। तपाईँहरूको गुरुङ समुदायमा जन्मेको व्यक्ति, तपाईँहरूको आफ्नै मौलिक परम्परा छन्, संस्कार संस्कृति छन्, मोज मस्तीका कारण माध्यमहरू छन् नि। यसरी कर्मवीर युद्ध उपन्यास लेखेको छ तपाईँको साँच्चै सुमल कुमार गुरुङ। 12 वर्ष अगाडि पोखरामा हामीले स्वागत गर्दा र आज यो उपन्यास लेख्दाखेरि हामीले ठिक गरेका रहेछौँ भन्ने कुरा बोध भएको छ। एकपटक सुमलजीलाई सलाम व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
मन्तव्यतिर अगाडि बढाउन चाहन्छु। म सम्पूर्ण वक्ताहरूलाई अनुरोध गर्दछु, एकदमै छोटो मन्तव्यहरू राखिदिनु हुनको लागि म सम्पूर्ण अतिथिहरूलाई अनुरोध गर्दछु। तमु पेलु सङ्घ केन्द्रीय अध्यक्ष ओम बहादुर थेम्चेज्यूलाई छोटो मन्तव्यको लागि म डायसमा आमन्त्रण गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिगण, उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा फेउफुल नमस्कार। आज एकदमै यस्तो गरिमामय, एकदमै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउँदा यो कार्यक्रमका संयोजकहरू र आयोजकहरूलाई तमु पेलु सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साहित्य हाम्रो समाजको दर्पण हो। हामी अलिकति साहित्यमा रुचि राख्दैनौँ, तर साहित्य चाहिँ हामी चाहिँ नाचगाना अनि नाच्नेमा गाउनेमा मात्रै अलि रुचि राख्छौँ। साहित्यमा, लेखन शैलीमा हामी अलि रुचि राख्दैनौँ, तर हामीले चाहिँ यो साहित्यमा रुचि राख्नुपर्छ। सुमन कुमारज्यूको उहाँले लेख्नुभएको यो उपन्यासको बारेमा सुन्दाखेरि अलिअलि मलाई पनि त्यहीसँग त्यो उझै लाग्यो। म पनि पूर्व भूपू सैनिक हो, अनि म पनि त्यस्तै त्यस्तै भएँ। धेरै युद्धहरू लडियो, श्रीलङ्कामा लडियो, अनि रिटायर भएपछि म 20 वर्ष नोकरी गरेपछि फेरि त्रिभुवन युनिभर्सिटीबाट एमए पनि गरेँ। तर मैले चाहिँ लेख्न त युद्धको मोर्चाहरूमा हुँदाखेरि केही उपन्यासहरू लेख्ने मैले पनि आँट त गरेको हो, तर त्यसलाई चाहिँ प्रकाशन गरिएन, मेरै नोटबुकमा बन्दी रह्यो। त्यस कारणले उहाँको यो उपन्यास चाहिँ एकदमै राम्रो छ। एकदमै मलाई चाहिँ आतुर भइरहेको थियो कतिखेर घर गएर त्यो उपन्यास पढौँ भन्ने जस्तो मलाई लागिरहेको छ। र उहाँको अन्य कृतिहरू पनि पढ्ने छु र उहाँलाई यो साहित्यिक यात्रामा चाहिँ सफल प्राप्त होस्, एकदमै उज्जवल भविष्यको कामना गर्दै र आजको यो कार्यक्रम सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
म यसपछि अर्को वक्तालाई बोलाउन चाहन्छु। चित्रेली तमु समाजका संस्थापक अध्यक्ष क्याप्टेन नारायण प्रसाद गुरुङज्यूलाई म छोटो मन्तव्यको लागि आमन्त्रण गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, विशेष सल्लाहकारज्यूहरू र विभिन्न पदका पदाधिकारीज्यूहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण बुद्धिजीवी दाजुभाइ दिदीबहिनी र सम्पूर्णलाई हार्दिक बधाई र यस कार्यक्रममा आइदिनु भएको खण्डमा म बधाई दिन चाहन्छु। साँच्चै नै सुमल कुमारको यो पहिलो होइन, धेरै उहाँको यो कृतिहरू चाहिँ धेरै संसारभरि फैलिएको छ। सबैबाट यो चाहिँ सुमल कुमार भनेर चिनिने सम्पूर्ण देश विदेशमा जहाँ तहीँ छरिएका नेपालीहरू मात्रै नभइकन चित्रेली समाज परिवार पोखराका एउटा सम्पूर्ण परिवारका एउटा उत्कृष्ट सदस्य भएको कारणले पनि र पञ्चासेको काखमा एउटा धार्मिक क्षेत्रमा जन्म भएको सुमल कुमार गुरुङले हाम्रो यो नेपालीहरू मात्रै नभइकन चित्रेली समाज परिवार पोखराको र चित्रेलीहरूको नाम उच्च राखेको छ। र यो कृति तपाईँहरूले जति पढ्नुहुन्छ, योभन्दा पहिलाको 5-6 वटा जो कृतिहरू छन् यसमा चाहिँ गौर गरेर तपाईँहरूले हेर्नुहोला। उहाँको प्रत्येक शब्द शब्दहरू चाहिँ केलाएर हेर्दाखेरि यस्तो अनुभूति हुन्छ कि साँच्ची नै उहाँ वरिष्ठ सल्लाहकार साहित्यकार मात्रै नभइकन एउटा शब्दको एउटा विज्ञ जस्तो अनुभूति भएको मलाई अनुभव लाग्छ। र जे होस्, आज ज्यादै खुसी लागेको छ। सुमल कुमार छोरालाई धेरै धेरै धन्यवाद छ। हामी सबैको नाम उच्च राख्नु भएको छ। मैले चाहिँ यही भनेर म दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
अब म फेरि छोटो मन्तव्यको लागि, मन्तव्य एकदम छोटो गरिदिनु हुनको लागि म फेरि पनि सम्पूर्ण वक्ताहरूलाई अनुरोध गर्दछु। छोटो मन्तव्यको लागि म तमुदी नेपालका अध्यक्ष होम तमुङज्यूलाई अनुरोध गर्दछु।
कर्मवीरको उपन्यास लोकार्पण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय सर्वगुप्त दाइ र यो कर्मवीर उपन्यासका लेखक आदरणीय सुमल कुमार गुरुङज्यू, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, तानलाई ङै तर्फैले तमुजी नेपालले छ्याजलमु। सबैभन्दा पहिला कर्मवीर उपन्यास केवल लाहुरेहरूले बन्दुक मात्रै चलाउँदैनन्, लाहुरेहरूले कलम पनि चलाउँछन् भन्ने कुरा आदरणीय लेखक सुमल कुमार गुरुङले प्रमाणित गर्नुभएको छ। यसको निम्ति एकपटक जोरदार ताली बजाइदिनु होला। हार्दिक बधाई छ। र कर्मवीरले आगामी दिनमा अझै यहाँहरूको चाहिँ लेखन अझै यसलाई चाहिँ हस्तवीर बनाएर अगाडि बढ्नुहुनेछ, यो शुभेच्छा प्रकट गर्न चाहन्छु। र उहाँले एक दर्जनभन्दा बढी आफ्नो कृतिहरू प्रकाशन गर्नुभएको छ र सौभाग्यले पहिलो कृतिमा मैले पनि आफूले समीक्षा गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यो बेला चाहिँ हाम्रो गुरुङहरूको नयाँ वर्ष महान चाड ल्होछारको अवसर थियो। ल्होछारको महोत्सवकै बेलामा हामीले प्रदर्शनी केन्द्रमा उहाँको पहिलो कृति चाहिँ विमोचन गरिएको थियो, लोकार्पण गरिएको थियो। र अवश्य पनि हामी तमुहरू, खास गरी गुरुङहरू शिक्षामा अझै पनि धेरै पछि छौँ। साहित्यमा धेरै, साहित्यको कखरा पढ्ने हामी धेरै पछि छौँ। केही केही यहाँ अगुवाहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। जबसम्म साहित्यको विकास हुँदैन, हाम्रो समाजले चाहिँ अग्रगति लिन सक्दैन। त्यो कुरालाई अब हामी सबैले मनन गर्नुपर्छ र यसरी निरन्तर आफ्नो कलम चलाइरहने सुमल कुमार गुरुङ, हाम्रो गौरी बहिनी, हाम्रो तेज सर लगायत यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ तीर्थ सर पनि हुनुहुन्छ। उहाँहरूको लेखनी, उहाँहरूको चाहिँ कलम, उहाँहरूको अक्षरहरूले अवश्य पनि अझै निरन्तरता दिँदै एउटा बलियो अक्षरहरू, आवाजहरूलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यो तमुजी नेपालमा यो कार्यक्रम आयोजना गरिदिनु भयो र हाम्रो चाहिँ सहभागीहरूलाई अब हामी पनि यो साहित्यिक क्षेत्रमा ध्यान दिनुपर्छ है भन्ने कुरा उजागर गरिदिनु भयो। यसको निम्ति म आयोजक दुवै संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझै व्यवस्थित ढङ्गबाट हामी चाहिँ साहित्यिक क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै फेरि पनि आदरणीय सुमल कुमार गुरुङज्यूको यो साहित्यिक लेखन यात्राको म शुभेच्छा प्रकट गर्दै।
छोटो मन्तव्यको लागि गण्डकी प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति सूर्यबहादुर खड्का विखर्जीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अब अन्य धेरै मैले मान्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। विशेष गरी आज लेखक र लेखकको जीवन सङ्गीलाई मैले किन यहाँ प्रणाम र नमस्कार फेरि गरेँ भने म बेलायत जाँदा उहाँहरूले साहित्यकारलाई कति सम्मान गर्नुहुन्न आफू साहित्यकार भएर अरू साहित्यकारलाई कति सम्मान गर्नुहुन्न भन्ने कुराको अनुभूति म अहिले यहाँ उभिएर बेलायततिर सम्झिएको छु। र उहाँहरू फेरि अहिले उहाँको जुन किताब छ त्यो साझा प्रकाशनले सितिमिति पुस्तक जोतैको प्रकाशन गर्दैन, तर उहाँको पुस्तक प्रकाशन गरेछ। तर उहाँहरू बेलायतमा रहेर आजको प्रमुख अतिथिको किताब पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत च्याप्टरले गरेको सहयोगमा र मेरो पुस्तक पनि उहाँहरूले गर्नुभएको, फेरि त्यो पनि धन्यवाद दिन चाहन्छु। पुस्तकको बारेमा त म अहिले यति भन्न सक्दिनँ, तर एउटा मुक्तक मेरो पुरानो होइन, आज मिल्दोजुल्दो भएर भन्न लागेँ। अन्जानमा गरेको गल्ती गल्ती हुँदैन, अन्जानमा गरेको गल्ती गल्ती हुँदैन, परम्परामा नचलेको चल्ती चल्ती हुँदैन, अन्जानमा गरेको गल्ती गल्ती हुँदैन, परम्परामा नचलेको चल्ती चल्ती हुँदैन, भ्रष्टाचार गरेर कुम्ल्याएको धनमा मैमत्ता नबन साथी, भ्रष्टाचार गरेर कुम्ल्याएको धनमा मैमत्ता नबन साथी, मरेर जाँदा लैजाने कात्रोको खल्ती हुँदैन, मरेर जाँदा लैजाने कात्रोको खल्ती हुँदैन। यो सुमल कुमारले बुझेर उसको कमाई पसिना हरेक ठाउँमा खर्च गरेको छ र म त्यसको लागि के धन्यवाद दिन्छु भने तपाईँले यो कुरो बुझ्नुभएको रहेछ। म मरेर जाँदा रीत्य जानियो, रीत्य हामी बुझेको हुनाले बेलायतमा पनि उहाँले नेपाल बुद्ध जन्मे, गौतम बुद्ध जन्मेको देश भन्छौँ, राम्रोलाई भारतले मेरो भने पनि पत्याउन्न विश्वले, पत्याउँछ भनेर बेलायतमा पनि गौतम बुद्धको सन्देश र गौतम बुद्ध नेपालका यी सत्यवादी हुन् भनेर उहाँले त्यसको लागि उहाँको परिवार मिलेर गर्नुभएको कुरा र उहाँले आफ्नो प्रकाश आफै गर्नुपर्छ भनेर कलम चलाउनु भयो। हिजो बन्दुक चलाउनु भयो, अहिले कलम चलाउनु भयो। दुईटैले अन्याय र अत्याचारको लागि लड्ने, आफ्नो राष्ट्रको नाम चलाउने काम गर्नुभयो र नाम चलाउनेहरूको नाम पनि लेखिदिनु भयो। र म बेलायतमा, उहाँको त भारतको कुरो बढिरहेछ, बेलायतमा पनि नेपाली वीर सेनाहरूको एउटा फोकल्यान्डमा लडेको मानिसहरूको एउटा स्मृति पार्क बनाएको रहेछ। त्यहाँ के लेखिएको रहेछ भने नेपालीहरूको कुरामा त्यो कायरहरू मृत्यु पहिले मर्छन्, कायरहरू मृत्यु पहिले मर्छन्, तर जो वीर छ त कहिल्यै मर्दैन भनेर उहाँहरूले बनाएको पार्क हेरेर आएर मैले यति कुरा बोलेँ। हाम्रो नेपालमा त साहित्यकारहरूको आयु बढी छ है, मैले अन्यथा बोलेको होइन, राम्रो मान्छेहरूको अरू पनि छ। 104 3 वर्षभन्दा काट्नुभएको सत्यमोहन जोशी पनि संस्कृतिविद हुनुहुन्थ्यो, 102 काट्नुभएको राष्ट्रकवि माधव घिमिरे पनि हुनुहुन्थ्यो। र तपाईँ पनि एउटा साहित्यमा लागेको व्यक्ति हुनाले असल हुनुहुन्छ। सबै साहित्यकारलाई त भन्दिनँ, असल साहित्यकार अजर अमर हुन्छ, त्यसमा आयु पनि लामो हुन्छ। दीर्घायुको कामना, यस्ता कृतिहरू फेरि निकाल्नुहोस्, यो कार्यक्रम गर्न पाइयो। त्यो बेला म धेरै बोल्ने कबुल गर्दै आज यो भव्य कार्यक्रम दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन्छु र दुवै संस्थालाई धन्यवाद दिन्छु। जय नेपाली साहित्य, धन्यवाद।
अब पालो रहेको छ नृत्यको। कलाकार भाइ बहिनीहरूलाई म मञ्चमा नृत्य प्रस्तुतिको लागि अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, मुख्य अतिथिज्यू, लेखकज्यू, तलमाथि दुवैतिर बस्नुभएका साहित्यलाई माया गर्ने सबै बन्धुबान्धवहरू, युद्ध साहित्य थोरै लेखिने तर सबभन्दा धेरै पढिने हो जस्तो लाग्छ। महाभारत भन्ने ग्रन्थ मैले धेरै धेरै त होइन, 200 पटक कमसेकम पढेको हुन्छु होला। त्यसमध्ये सबभन्दा धेरै पढ्ने भनेको त्यो खास गरेर युद्ध भाग जुन छ, चौथोदेखि नौसम्मको 5वटा भाग, त्यो खण्ड सबभन्दा बढी पढेको छ। अर्थात् यो युद्ध साहित्य पाठकहरूको रुचिको विषय हो। त्यसमा कलम चलाउनु भएछ, राम्रो गर्नुभयो। र मैले कति मात्रै भन्न सक्छु भने असफलजीले मैले कथा यहीँबाट भनिदिएपछि तिमीहरूले कहाँ पढ्छौ र भन्नुभयो। तर मेरो शुभकामना भनौँ के छ भने सुकुमलजीको यो कथा कमसेकम स्वस्थानी जस्तो बनोस्। नेपाल सम्बतको छैटौँ शताब्दीमा जयदेवले लेखेको नेवारी भाषाको स्वस्थानी अहिले कति भाषामा अनुदित भएको छ, कति थपिएको छ, कति छ, र हरेक वर्ष कमसेकम एक एक महिना त्यसको पाठ हुने गरेको छ। त्यो कहिले पुरानै भएन। त्यस्तै सुकुमलजीको यो कथा पनि
स्वस्थानी जस्तै होस्, घर घरमा पढियोस्, सालसालै पढियोस्, पटक पटक पढियोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
अब म फेरि पनि मन्तव्य जोड्न चाहन्छु। वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाज्यूलाई म मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु।
यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका समादरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू र कर्मवीरका सर्जक स्रष्टा, युद्धभूमिको भावभङ्गीलाई अत्यन्तै कलात्मक ढङ्गले प्रस्तुत गरेर देशदेखि विदेशसम्म कलम चलाउने कुशल सङ्गठक सुमल गुरुङज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, अगाडि धेरै धेरै महानुभावहरू हुनुहुन्छ, अतिथिज्यूहरू हुनुहुन्छ, सबैमा हार्दिक हार्दिक शुभकामना, सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त आख्यानको विषयमा यो युद्ध स्तरमा लेखिएको अत्यन्तै शक्तिशाली उपन्यास आज नेपाली साहित्यले, नेपाली उपन्यास साहित्यले प्राप्त गरेको छ, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। सुमलजीले एउटा देशको चित्र मात्र नभइकन विदेश र सीमा पार गरेर नेपाली साहित्यलाई जगेर्ना गर्ने, नेपाली साहित्यको आत्मालाई जोगाउने, नेपाली साहित्यको जरोलाई संरक्षण गर्ने जुन अभियान हामीले उहाँबाट पाएका छौँ र उहाँबाट थुप्रै कृति हामीले पाएका छौँ। आजको कर्मवीरको कुराहरू सफलजीले अत्यन्तै एकदमै मिहिन ढङ्गले केलाइसक्नु भएको छ, कुरो आइसकेको छ। उहाँका कर्मका कुराहरू, उहाँले गरेका समाजका लागि सत्कर्मका धेरै गाथाहरू सुनिसकेका छौँ। हामी सबैको तर्फबाट उहाँलाई जति शुभेच्छा प्रकट गरे पनि अपुरो हुन्छ जस्तो लाग्छ। उहाँलाई धेरै धेरै उहाँको जीवनको अझ ऊर्जाशील समयलाई नेपाली वाङ्मयलाई उहाँले अझ दिनुहुनेछ। उहाँबाट धेरै कुराहरू प्राप्त गर्नेछौँ हामीले। उहाँलाई धेरै धेरै दीर्घ जीवन सुस्वास्थ्यको कामना गर्न चाहन्छु। म सानै हुँदाखेरि आमाहरूले मेलामा गाउनुहुन्थ्यो, यो मायाले कटायो कसला, आउला भन्दा पठायो मसला भनेर सुनेर हुर्किएकी मैले पनि यसरी विदेशका थुप्रै कविताहरू लेखेकी छु, थुप्रै गीतहरू गाएकी छु। अघि प्रसङ्ग पनि आयो, धेरै कुराहरू छन्। कति बसु देउराली भाकेर मनको कुरो मनैमा राखेर, यो मायाले पठायो मसला किन आउँदैन घरमा भन्ने जस्ता कुराहरू, मेरो माया विदेशमा हुनाले कहिले पनि छोडेन रुनाले, माया तिमी विदेशमा बिताउने, गाउँले मलाई नराम्रो चिताउने, आफ्नै देशमा पाए त एउटा काम, कसले खान्थ्यो मोगलानको चर्को घाम, यही खनौला गैँची र कोदाली, खाउला बरु खोलेमा नुन हाली। यस्ता यस्ता कुराहरू साँच्चै हामी नेपालीको बाध्यता, रहरले होइन, हाम्रो बाध्यताले, हाम्रो समाजको एउटा अवस्थाले गर्दा हामी आज पनि विदेशिन बाध्य भएका छौँ। ती विदेशका गाथाहरू, ती पीर व्यथाहरूलाई यसरी एउटा कृतिमा ल्याएर नेपाली पाठकहरूको मन मुटुमा बस्न सफल हुनुभएकोमा फेरि पनि हार्दिक हार्दिक शुभेच्छा व्यक्त गर्दै यहाँहरूप्रति धेरै धेरै सम्मान व्यक्त गर्दै यस्तै यस्तै युद्धका कुराहरू, नेपाली आत्माका कुराहरू, नेपाली संस्कृतिका कुराहरू, नेपाली जीवनका कुराहरू र समग्रमा नेपाली माटोको सुस्केराहरू आइराखुन्। उहाँको कलम अझ ऊर्जाशील बनोस्। उहाँलाई यहाँसम्म हात समाएर ल्याउने उहाँको जीवन सङ्गिनीप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैमा हार्दिक हार्दिक नमन गर्दै बिदा हुनेछु। हस्।
अब प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति स्वरूपभक्त श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
आजका कार्यक्रमका सभाध्यक्षज्यू, अनिसास गण्डकीका अध्यक्ष दुर्गा सावा बाबाज्यू, आजका स्रष्टा मेरा आदरणीय मित्र साहित्यकार सुमल कुमार गुरुङज्यू र यहाँ अगाडि उपस्थित हुनुभएका साहित्यकार, साहित्यप्रेमी तथा गुरुङ समुदायका, विशेष गरेर गुरुङ समुदायका विभिन्न पदहरूमा रहनुभएका व्यक्तित्वहरू, दिदीबहिनीहरू सबैलाई म हार्दिक अभिवादन गर्छु र आजको यो विशेष समारोहमा मलाई आतिथ्य ग्रहण गर्ने जुन अवसर प्राप्त भयो त्यसको लागि म मेरा आदरणीय मित्र सुमल कुमार गुरुङज्यू र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सुमल कुमारजीलाई यो औपन्यासिक कृतिको लागि धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पहिले मैले उहाँलाई एक कविको रूपमा, एक निबन्धकारको रूपमा, एक नियात्राकारको रूपमा चिन्दै आएको थिएँ र अहिले यो कर्मवीर उपन्यासको प्रकाशनपछि उहाँको यो व्यक्तित्वमा अरू विकास थपिएको छ र एउटा आख्यानकारको रूपमा पनि उहाँको उदय भएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो। विश्वभरिको साहित्यलाई हामीले हेऱ्यौँ भने साहित्यको आरम्भ प्राय कविताबाट भएको हामी देख्छौँ। यो पश्चिमी देशहरूमा पनि पूर्वीय देशहरूमा पनि कविहरूले नै पहिलोपल्ट आफ्ना कविताहरू रचना गरेर साहित्यको आरम्भ गरेको इतिहासहरू हामीले पढ्न पाउँछौँ। र यो उपन्यास साहित्य अथवा आख्यान साहित्य, हामी साहित्यमा कथा र उपन्यासलाई, आधुनिक साहित्यमा कथा र उपन्यासलाई जोडेर आख्यान साहित्य भन्ने गर्छौँ। कथा पनि आख्यान हो, उपन्यास पनि आख्यान हो। र यो आधुनिक आख्यान साहित्यको इतिहासलाई हामीले हेऱ्यौँ भने यो यति चर्चित, अहिलेको सर्वाधिक चर्चित साहित्य, विश्व स्तरमा नै सबैभन्दा चर्चित साहित्यको रूपमा आख्यान साहित्य रहेको छ। र आख्यानमा पनि विशेष गरेर उपन्यासले एउटा विश्वव्यापी रूपले प्रसिद्धि प्राप्त गरिरहेको अहिलेको अवस्था हो। र यो अवस्थामा पहिलेदेखि नै कविको रूपमा, नियात्राकारको रूपमा, निबन्धकारको रूपमा र बेलायत जस्तो ठाउँमा बसोबास गरेर एउटा उच्च शिक्षा, जीवनको एउटा उत्तरार्ध भनौँ या परिपक्व उमेरमा एउटा नथाकिकन अध्ययनको आफ्नो सिलसिलालाई अगाडि बढाएर एउटा उत्साहपूर्ण ऊर्जापूर्वक अध्ययन गरेर स्नातकोत्तरसम्मको अध्ययन गरेर एउटा उच्च शिक्षा हासिल पनि गरेर उहाँले जुन एउटा साहित्यको एउटा आफ्नो एउटा विराट साम्राज्य खडा गर्नुभएको छ त्यो वास्तवमा प्रशंसनीय छ। यहाँ अग्रवक्ताहरू धेरैले भन्नुभयो, पहिला सेनामा एउटा लाहुरे जीवन व्यतीत गरेर अवकाश पछिको जीवनमा साहित्यतर्फ। वास्तवमा यो नेपाली साहित्यको अहिलेको सबभन्दा ठुलो सौन्दर्य नै मलाई यही लाग्छ कि नेपाली साहित्यमा सबै जात जातिका व्यक्तिहरू, सबै धर्मका व्यक्तिहरू र सबै कर्मका व्यक्तिहरू, विभिन्न कर्ममा संलग्न भएका व्यक्तिहरू, कोही लाहुरे जीवन बिताएर एउटा लामो अनुभव, तिता मिठा धेरै अनुभवहरू प्राप्त गरेर, कसैले प्रशासनिक जीवन बिताएर, हाम्रो चन्द्रप्रकाश बानिया दाजुले त सायद अब एउटा राजनीतिक जीवन बिताएर, उहाँ भन्नुहुन्छ म कान्छो हुँ, धेरै कान्छो, धेरै पछि लेख्न थालेँ। लेख्न त पहिलादेखि लेख्नुहुन्थ्यो, तर राजनीतिमा उहाँ धेरै यति संलग्न हुनुभयो कि त्यो लेखाइ केही समयको लागि पछाडि पऱ्यो। हाम्रा डाक्टरहरू अहिले देशका अत्यन्त चर्चित डाक्टरहरू, इन्जिनियरहरू, शिक्षकहरू, विद्यार्थीहरू र विभिन्न कर्मक्षेत्रका व्यक्तिहरू साहित्यिक क्षेत्रमा समर्पित भएर लागिरहेका छन्। त्यसैले साहित्य कुनै एक खालि यो लेखपढ गर्ने केही सीमित व्यक्तिहरूको मात्र नभएर सबै नेपालीको साहित्य भएको छ। यति महत्त्वपूर्ण क्षेत्रमा अहिले धेरै प्रतिभाशाली गुरुङ भाषाभाषी संस्कृतिमा हुर्केका साहित्यकारहरूले साहित्यमा कलम चलाइरहेका छन् र एउटा राष्ट्रिय स्तरमा प्रतिष्ठा पनि आर्जन गरिरहेका देखिन्छन्, तर त्यो अत्यन्त थोरै सङ्ख्यामा भइरहेको छ। र यो अवस्थामा सुमल कुमार गुरुङजीले फेरि एकपल्ट, मैले यहाँ तीर्थ गुरुङलाई देखेको थिएँ, कतै हुनुहुन्छ होला, उनी एउटा पोखरामा बसेर, पोखरामा जन्मेर हुर्केर, एउटा गुरुङ समुदायमा जन्मेर हुर्केर एउटा राष्ट्रिय स्तरमा एउटा उपन्यासकारको रूपमा उनले आफ्नो प्रसिद्धि प्राप्त गरिरहेका छन्। र अहिले सुमल कुमार गुरुङजी जोडिनु भएको छ। म आशा गर्छु भोलि अब गौरी तमु पनि जोडिएलान् र त्यस्तै अरू धेरै गुरुङ भाषाभाषी समुदायका साहित्यकारहरू पनि नेपाली भाषामा गुरुङ भाषाको पनि उहाँहरूले गुरुङ भाषा र संस्कृतिको विकासमा पनि उहाँहरू लागिराख्नु भएको छ भने साथसाथै एउटा राष्ट्रिय भाषा र संस्कृतिको विकासमा पनि यहाँहरू सबै अब एकजुट भएर लाग्नुपर्छ भन्ने मैले महसुस गरेको छु। र यसको लागि म सम्पूर्ण गुरुङ समुदाय, तमु समुदायलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी लेखकहरूको एउटा मनस्थिति के हुन्छ भने पञ्चायत कालदेखि नै हामी के मान्दै आएका छौँ, लेखक भनेको जहिले पनि प्रतिपक्ष हो। जुन लेखकले सत्ताको पक्षबाट बोल्न थाल्छ त्यो क्षणदेखि नै लेखकको मृत्यु हुन्छ। तपाईँले सत्ताको पक्षमा बोल्न थाल्नुभयो भने लेखक समाप्त भयो, त्यो सत्ताको कार्यकर्ता हुनुभयो तपाईँ। त्यही लेखकले जहिले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने धारणा म पनि राख्छु र पञ्चायत कालदेखि नै धारणा अनुसार नै लेखिरहेको छु। म चाहिँ आफ्नो टिप्पणी चाहिँ कविताहरूमा व्यक्त गर्छु, मुक्तकहरूमा व्यक्त गर्छु या अन्य रचनाहरूमा व्यक्त गर्छु। र सुमलजीको यो जुन बहुआयामिक व्यक्तित्व छ, त्यो व्यक्तित्व अझै वृद्धि हुँदै जाओस्, अझै उहाँबाट धेरै धेरै सृजनात्मक रचनाहरू हामीले पाउँदै गरौँ। उहाँको या क्रियात्मकता अत्यन्त लोभ लाग्दो छ। यो उमेरमा हामी लगभग समवयस्क नै हौँ, 1-2 वर्ष उहाँ अगाडि हुनुहुँदो रहेछ, तर मभन्दा बढी उहाँ जाँगरिलो हुनुहुन्छ। त्यो जाँगर निरन्तर रूपले अगाडि बढिरहोस्, यी नै शुभकामना व्यक्त गर्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब कृतज्ञता ज्ञापनसहित सम्बोधन राखिदिनु हुनका लागि यस कर्मवीर उपन्यासका अर्धाङ्गिनी सारा देवी गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
आजको यस ऐतिहासिक कार्यक्रमको सभाध्यक्ष, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका संस्थापक अध्यक्ष दुर्गाबहादुर शाह बाबा आजको यस कार्यक्रमको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष महोदय लगायत अध्यक्ष महोदयसँगै आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, मैले उहाँलाई दाजी भन्न रुचाउँछु। हामी सबैको आदरणीय, हामी सबैको साहित्यको चाहिँ खम्बा, पोखराको नामलाई उच्च राख्ने, हामी सबैले भन्छौँ सरुभक्त जस्तो जन्मिने ठाउँ हाम्रो पोखरा भन्दै हामी भन्छौँ। सरुभक्त दाजीप्रति हार्दिक नमन र कृतज्ञता प्रकट गर्दै सम्पूर्ण विशेष अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्णप्रति हार्दिक धन्यवाद, साथै हार्दिक आभार प्रकट गर्दै हाम्रो यो निम्तोलाई स्वीकारेर यहाँहरू अहिलेसम्म बसिदिनु भएर यस कृतिकारको कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक हार्दिक धन्यवादको साथमा आभार प्रकट गर्दछु। त्यसभन्दा ठुलो कुरा त के दिन सक्छु र मैले? यो अक्षरले चिनाएको बाटो, यो अक्षरले चिनाएको हाम्रो यो नातो, हाम्रो यो नाता सबैलाई चाहिँ अक्षरले चिनाएर आज यो तमुदिङको प्राङ्गणमा हामी यसरी भेला हुने सौभाग्य पाएकोमा अति खुसी लागिरहेको छ। हामी सबैले अक्षरलाई बुझ्यौँ भने अक्षरले कहिल्यै पनि गल्ती बाटो लाँदैन।
अक्षरले सधैँ सही बाटो नै हिँड है, तिमी गल्तीतिर जाँदैछौ, तिमी सही बाटो आऊ भनेर अक्षरले हामीलाई सिकाउँछ। त्यसकारण हामीले यस्तो कुराहरू सिक्नु छ र हामीले सिकाउनु छ। यो एउटा गुरुङको छोरा सुमल कुमार गुरुङले मात्रै कर्मवीर लेखेको होइन, सबै लाहुरे, सबै पल्टने, सबै British army, Indian army, Nepal army, सबै आर्मीको लाहुरेहरूले लेखेको यो एउटा किताब हो, यो एउटा उपन्यास हो भनेर हामीले सम्झौँ। यसलाई सबै सबै लाहुरेहरूले पढिदिनु होला र साहित्यकारहरूले त पढिसक्नुभयो, विशिष्ट साहित्यकारहरूले किताब अघि नै हामी सबैलाई यही किताब पढाएर सुनाइसक्नुभयो। अब हामी लाहुरेहरूले पनि यो किताबलाई पढेर बुझौँ। यस्ता किताबहरू विमोचन गर्ने कार्यक्रममा म धेरै ठाउँमा पुगेँ। अमेरिका, अस्ट्रेलिया, बेलायत, हङकङ हुँदै म हाम्रो नेपालको काठमाडौँमा पनि श्रीमानकै विमोचनहरू गरेँ मैले कतिपटक। र मलाई आज खुसी लागेको छ कि हाम्रो पोखरा, सरुभक्त दाईको जन्म भएको यो पोखरामा आएर सरुभक्त दाईलाई नै विशेष प्रमुख अतिथि बनाएर उहाँकै आतिथ्यमा आज यो कर्मवीर भन्ने उपन्यासलाई विमोचन गर्न पाउँदा दाईको आशीर्वादले अवश्य पनि यो किताबले, यो उपन्यासले व्यापकता छाउनेछ भन्ने म आशा राख्दैछु। साथै दुर्गा बाबा शाहले आजको यो कार्यक्रमलाई यसरी अध्यक्षता गराइदिनु भयो, यो हाम्रो भाग्य हो। हिजो भाइलाई मैले बेलायतमा भेटेको थिएँ, आज म भाइको साथमा तमुदिङको यो प्राङ्गणमा हामी सबै गुरुङहरूको यो घरको आँगनमा आज हामी सबै जम्मा भएर हाम्रो यस्तो किसिमको एउटा वैभवशाली कार्य चाहिँ सम्पन्न गर्न पाउँदा खुसी लागिरहेको छ। र यसैमा मैले भन्न चाहेँ, हाम्रो तमुदिङका अध्यक्ष महोदय, मेरो भाइ होमबहादुर गुरुङज्यूले आजभन्दा 15 वर्ष अगाडि मेरो श्रीमानको युरोप यात्राका अनुभूतिहरू भन्ने नियात्राको चाहिँ उहाँले समीक्षात्मक गर्नुभएको थियो रे, किनकि त्यस बेला म यहाँ थिइनँ। त्यतिखेर मेरो पूजनीय मेरो आमा र मेरो पूजनीय सासू, मेरो स्वर्गीय सासूले यस्तै तरिकाले किताब हातमा लिएर आफ्नो छोरा र ज्वाइँको किताबको विमोचन यही प्राङ्गणमा गर्ने मौका मिलेको थियो। त्यतिखेर म हङकङ थिएँ, म यहाँ थिइनँ। मेरो भाइलाई त्यो गुण मैले आजसम्म बिर्सेको छैन, जुन दिन मेरो श्रीमानको किताबको समीक्षात्मक गरिदिनु भएको थियो र त्यसै भाइकै फेरि अध्यक्षतामा आज भाइकै यो तमुदिङको प्राङ्गणमा हामीलाई यो मौका दिनुभयो। म उहाँप्रति र तमुदिङ परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र भाइलाई म केही सानो एउटा खाता पनि लगाइदिन म चाहन्छु। धेरै धेरै कुराहरू गरियो, कतै हार खाइयो, कतै जितियो पनि, तर त्यो हार खाएको कुरालाई बिर्सेर आज जितै जितको कुरालाई मात्र याद गरेर म यहाँहरू सामुन्ने बोल्न पाएँ, यसैमा म गर्वित छु। अब यही कामना गर्दछु कि मेरो श्रीमानले लेख्नुभएको कर्मवीर भन्ने उपन्यासले अझै ठुलो व्यापकता छाओस्, यो उपन्यासले उहाँको नामलाई चाहिँ अमर तुल्याओस् र यस्तो किसिमको उपन्यास साझा प्रकाशन, जुन प्रकाशन हाम्रो नेपालको सबभन्दा ठुलो पुरानो साझा प्रकाशनबाट हाम्रो उपन्यास छाप्न पाउँदाखेरि एकदमै भाग्यमानी ठानेको छु। त्यसमा पनि साझा प्रकाशनसँग पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यति भन्दै अब सम्पूर्ण इष्टमित्रहरू, यहाँ सबै इष्टमित्रहरू हुनुहुन्छ, मैले फलाना फलाना भनेर टाइम गइसक्यो। हामीलाई आजको यो साहित्यले जोडिदिएका मेरो सम्पूर्ण परिवार, सम्पूर्ण इष्टमित्रहरूलाई हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै म मेरो यो भनाइलाई यहीँ नै राख्न चाहन्छु। भनाइ अब हरिदेवी दिदी यहीँ हुनुहुन्छ, दिदीको सामान्य मैले दुईटा शब्द मात्रै एउटा स्वरको रूपमा चाहिँ मैले भने।
मायाको गाउँ चिने घर चिन्न सकिन ओल्लो कि पल्लो, मायाको गाउँ चिने घर चिन्न सकिन ओल्लो कि पल्लो। सुनाको रायालाई भेट्न पायो, पुरानो मायालाई डाँडा फुर्क्यो सल्लो। मायाको नाउँ चिने घर चिन्न सकिन ओल्लो कि पल्लो, मायाको गाउँ चिने घर चिन्न सकिन ओल्लो कि पल्लो। हस्, धन्यवाद हजुर। मेरो यसै क्रममा म तमुदी युके तमुदी नेपालका अध्यक्ष होमबहादुर बाबुलाई एउटा सानो फुल दिन चाहन्छु, कृपया मञ्चमा आइदिनु होला। धन्यवाद।
यो कृतज्ञता ज्ञापन कार्यक्रम भइरहेको छ। जीवनको लामो समय शिक्षा दाईको अर्धाङ्गिनीको रूपमा सारथी अवश्य पनि भाउजूको ठुलो योगदान रहेको हामी सबैलाई प्रष्ट भयो। अब उपन्यासकार सुमल कुमार गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु आफ्नो भनाइहरूका लागि।
मेरो जीवनको यो गौरवमय ऐतिहासिक क्षणलाई सभाध्यक्ष गर्नुहुने मेरो अभिन्न मित्र अनेसास गण्डकीका संस्थापक अध्यक्ष श्री दुर्गाबहादुर शाह बाबाज्यू, अनि आज मलाई धेरै खुसी लागिरहेको छ। उहाँ काठमाडौँ जानुहुन्थ्यो आज, तर मेरै कारणले गर्दाखेरि आजको प्रमुख आतिथ्य गर्नुभयो मेरो मित्र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति वरिष्ठ साहित्यकार सर्वभक्त सरस्वतीको वरदपुत्र मदन पुरस्कार विजेता सर्वभक्त श्रेष्ठज्यू, प्रमुख अतिथिज्यू। पहिलेदेखि नै मेरो बारेमा चिजगाजी ज्वाइँ साहबले डाक्टर चन्द्रले मेरो बारेमा समीकरण गर्नुभयो अनि धेरै राम्रो कुराहरू भन्नुभयो। गौरी बहिनीले मेरो संक्षिप्त व्यक्तिवृत्त त्यसमा पनि आज जोडेर धेरै कुराहरू भन्नुभयो। अनि क्याप्टेन नारायण प्रसाद काइँला बाबाले मलाई चाहिँ त्यो बेला चाहिँ अलिकति नोस्टाल्जिक बने मैले स्मरण गरेँ पाटा चौताराको त्यो स्कुल, बुवा आमाहरू सम्झेँ म। जुन यो उपन्यासको पृष्ठभूमि छ चित्रे नै हो जहाँ म जन्मेँ। घिमरुङमा हाम्रो गोठहरू छन् त्यहाँ एका चित्रभन्दा माथिको त्यो घिमरुङको छ, त्यसलाई पृष्ठभूमि बनाएर चाहिँ लेखेको छु। घिमरुङदेखि तल अब ठुलो सोरा, चित्रे, बगाले टोल, त्यसपछि आफ्रे डाँडा, त्यसपछि मूलब्याटसम्मको चाहिँ गाउँले एउटा परिवेशलाई चाहिँ गरेको छु। त्यसमा म अलिकति भावुक पनि बनेँ कुराहरू सुन्दा। अनि त्यसपछि यहाँहरू सबैले अनि होमज्यूले धेरै राम्रो कुरा गर्नुभयो। त्यस्तै हाम्रो बिखर्जी सरले लन्डनको बारेमा, लन्डनमा पुगेपछि उहाँसँग हाम्रो कार्यक्रमको बारेमा उहाँले भन्नुभयो। अनि उहाँसँग म पहिले उहाँ प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि म उहाँ पुगिसकेको छु। अनि मेरो 2-3 घन्टाको एउटा भिडियो बनाएर प्रज्ञा प्रतिष्ठानमा चाहिँ उहाँले राखिसक्नु भएको छ। त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्दछु विखर्जी सर। तपाईँ त विखर्जी त होइन, तपाईँले जुन हिसाबले आफूलाई विखर्जी टाइटल दिनुभएको छ, तर सबैले तपाईँलाई चिन्नुहुन्छ होइन। तपाईँ जस्तो मनको धनी र प्रष्ट वक्ता चाहिँ धेरै हुँदैनन्। मैले तपाईँको गाउँ पनि मैले देखेँ, प्रकट पकनी शिवको चाहिँ दोस्रो स्मृति दिवसमा म रूपा 5 मा पुगेको थिएँ। यहाँलाई पनि मैले मेरो बारेमा यसरी बोलिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि हाम्रो मदन पुरस्कार विजेता, मैले अब दाई भन्न मन लाग्छ, चन्द्रप्रसाद बनिया दाईले अब आफ्नो के अरे सम्बोधनमा पञ्चायती व्यवस्थादेखि लिएर त्यति बेलाको अवस्था र आफूले नाफा नोकरी गएपछि झन् घाटाभन्दा नाफा बेहोरेको कुरा बताउनु भयो, त्यो पनि साह्रै सन्दर्भिक लाग्यो, मसित मिले जस्तो भयो क्या। मैले चाहिँ 15 वर्ष मात्रै नोकरी गरेँ इन्डियन आर्मीमा, अनि म सेवानिवृत्त भएँ। 15 वर्ष नोकरीबाट निस्कन खोज्दा मेरो कमान्डरहरूले मलाई मेरो एप्लिकेसन चाहिँ म अवरोध खडा गरेका थिए, तपाईँ जानुहुन्न, तपाईँ चाहिँ यहाँ हेड क्लर्क बन्ने हो, अनरी क्याप्टेन बन्ने हो। मैले भने अनरी क्याप्टेन बन्न आएको थिएन म। सुमल कुमार गुरुङ चाहिँ जति बेला आर्मीमा जोइन गर्थेँ त्यति बेला ब्याचलर डिग्री लिएर आर्मीमा कुनै ठुलो एउटा कमिसन अफसर बन्छु भनेर गएको थिएँ। तर भाग्य त मान्छेलाई खोजेरै पाउँदैन, अथवा त्यो एउटा संयोगको कुरा ही के हो, आफूले त 4-5 चोटि कमिसनमा जाँदाखेरि राम्रै गरे जस्तो लागेको थियो, तर भएन। त्यसो 15 वर्षमा आएपछि लुम्ले अनुसन्धान कृषि केन्द्रमा ठ्याक्कै म चाहिँ त्यहाँ हकिम भएँ। 2-4 वर्ष लुम्लेमा नि गरेँ। लुम्लेमा आएपछि मलाई यति फाइदा भयो, मेरो सृजनशील लुम्लेमा आएपछि फस्टाउन थाल्यो। त्यति बेला मेरा मैले भर्खरै भने प्रकट पकिनी शिव उहाँहरूको सानिध्यमा आयो। विगत 30-35 वर्षदेखि म निरन्तर रूपमा चाहिँ म लेखिरहेको छु। त्यसभन्दा पहिले म कलेज लाइफदेखि नै मैले लेख्ने गर्थेँ, तर आर्मीमा त्यो 15 वर्षले चाहिँ मेरो लेख्ने जुन भनौँ न सोचहरू थियो, त्यो एक प्रकारले ब्लक नै भएको थियो। अनि यसपछि अब हरिदेवी दिदीले एकदमै राम्रो कुरा गर्नुभयो। मलाई आज एउटा नयाँ नाम पनि दिनुभएको छ हाम्रो चन्द्रप्रकाश बानिया दाइले, सुकोमल गुरुङ है, एकदम राम्रो नाम। अब सुमल गुरुङबाट सुकोमल पनि बने। सायद मैले साहित्यिक कहिलेकाहीँ छद्म नाम लेख्नु पर्दा मैले कुनै अब उसमा दिँदाखेरि सुकोमल लेखिदिन्छु दाइ है, धन्यवाद। अनि अब स्वरूपभक्तज्यूको त अब कुरा के गर्नु, उहाँको कुरा अब उहाँलाई चाहिँ अब उहाँको बारेमा के भन्नुपर्ने हो त, इन्द्रको अगाडि स्वर्गको कुरा गरे जस्तै हुन्छ। उहाँ यति परिपक्व, उहाँ यति माझिएको हुनुहुन्छ। उहाँलाई हामीले उहाँको एउटा कलेक्सन अफ मुक्तक सङ्ग्रह हामीले बेलायतबाट चाहिँ हामीले छापिदियौँ, किनकि त्यो धेरै छुट्टा छुट्टै थिए, यत्रो मोटो छ अहिले, त्यो चाहिँ तपाईँहरूले चाहिँ खोजी खोजी पढ्नुहोस्। उहाँको सबै मुक्तकहरू त्यहाँ छ। उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। अब अन्तिममा चाहिँ म असफल भाइलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, गण्डकमा एउटा साहित्यकार, एउटा ऊर्जाशील, एउटा यस्तो व्यक्तित्व, एउटा यस्तो सोच भएको व्यक्ति मैले अहिले युवावर्गमा हेर्दाखेरि असफल भाइ जतिको कोही पनि छैन, उहाँको दाँजोमा कोही पनि छैन। मैले यो युद्ध उपन्यास झन्डै झन्डै 3 वर्ष लगाएर मैले लेखेँ, धेरै अनुसन्धानहरू गरेँ, भौगोलिकको कुरा लेखेँ। त्यो बेलामा मैले लेखेर ल्याएको पाण्डुलिपि, भाइ तपाईँ एकपल्ट यो हेर्नुहोस् त, एक रातमा पढेर 34वटा टिप्पणी लेखेर दिनुभयो। म साँझमा जानुभन्दा पहिले क्या यस्तो गाइड भयो त्यो, म कहिले भुल्दिनँ। मैले के लेखेको थिएँ भन्दाखेरि यहाँ धेरै गुरुङ भाषाहरूको पनि प्रयोग छ क्या, त्यो गुरुङ भाषाहरूको प्रयोगलाई चाहिँ मैले ब्राकेटमा ब्राकेटमा चाहिँ लेखेको थिएँ।
उहाँले के भन्नुभयो, होइन तपाईँले त्यो ब्राकेटमा नलेख्नुहोस्, बिब्लियोग्राफी भनौँ न, त्यो शब्द जति पनि त्यो अब फौजी शब्दहरू छन् यहाँ, होइन, सावधान, विश्राम, हेबरसे, पोज, गन, एमुनिसन, यस्तो यस्तो शब्दहरू यहाँ प्रयोग भएको शब्दहरू चाहिँ तपाईँले चाहिँ पछाडि लेख्नुहोस् भनेर एकदम राम्रो उत्तम दिनुभयो। अनि यो पुस्तकको पछाडि तपाईँहरूले पढ्दाखेरि कतिपय शब्दहरू बुझ्नुहुन्न भने पुस्तकको पछाडि हेर्नुहोस्, यसमा चाहिँ सबै कुराहरू चाहिँ लेखिएका छन् भाइले। यसरी मलाई चाहिँ गाइड गर्नुभयो। अब भाषा त अब मेरो मातृभाषा होइन नेपाली भाषा, त्यही पनि म इन्डियामा पढेको, साहित्य लेख्ने त जमर्को त गरेँ, आफूभित्रको भावनाहरूलाई अभिव्यक्त गर्ने शक्ति त ममा छ, तर व्याकरणविद चाहिँ म होइन। त्यसले गर्दाखेरि शुद्धाशुद्धि स्पेलिङहरूमा फरक पर्छ। हो, त्यो कुराहरूको बारेमा उहाँले सल्लाह सुझाव दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अब यस उपन्यासबारे यहीँ लेखेको कुरो चाहिँ म पढेर सुनाउँछु। म कलेज पढ्दै थिएँ, त्यति बेला एउटा उपन्यास लेख्ने हुटहुटी मनमा जाग्यो। पात्रहरूको चयन गरी एउटा उपन्यास लेख्ने प्रयास गरेँ। उपन्यास लेखिरहँदा मेरो कलेजको अध्ययन समाप्त भयो त्यति बेला। त्यसपछि म त्यो उपन्यास अधुरो छोडेर आर्मी क्लबको जागिरमा प्रवेश गरेँ। मैले सैनिक जीवनमा आफ्नो लेखकीय यात्रालाई अघि बढाउन सकिनँ, अघि नै भने। त्यो उपन्यास अधुरो नै रह्यो, बाकसमा कतै थन्कियो। 1.5 दशकको सैनिक सेवा पश्चात मैले सेनाबाट अवकाश लिएँ। मैले पुनः केही महिनाको अन्तराल पश्चात लुम्बिनी अनुसन्धान कृषि केन्द्रमा अधिकृतको हैसियतमा जागिरे भएँ। यो मेरो जीवनको दोस्रो जागिर थियो। यसपटक जागिरमा लागेपछि सुरुका दिनहरूबाट नै केही साहित्यकार मित्रहरूको सम्पर्कमा आउने मौका मिल्यो। अघि नै भने मैले, यो सन् 90 को पूर्वार्ध थियो। नेपाली वाङ्मयमा केही सिर्जनाहरू जन्माउने पुनः रहर मनभित्र पलायो। मैले दशकौँ पहिले थन्क्याएर राखेको उपन्यास खोजेँ, तर त्यो समयको गर्तभित्र कतै विलिन भएछ। मैले त्यो अधुरो उपन्यास भेटाइनँ। फेरि मनमा साहित्यिक रहर पलाउन थालेपछि केही कविताहरू, गीत गजलहरू, मुक्तकहरू र अन्य साहित्यिक विधाहरूमा कृतिहरू जन्माउन सफल भएँ। मैले आजभन्दा 14 वर्ष पहिले एउटा कथा सङ्ग्रह मेजर अर्जुनको औँठी शीर्षकमा लेखेको थिएँ। त्यो पनि एउटा किन मैले यहाँ व्यक्त गर्न चाहँदै, यो त्यसमा पनि युद्ध कथा छ क्या, मेजर अर्जुनको औँठी। त्यो कथा सङ्ग्रह प्रकाशन पश्चात मैले नेपाली वाङ्मयमा केही गरेँ भन्ने बोध भयो। यस कथा सङ्ग्रहबाट दुईवटा साहित्यिक पुरस्कार प्राप्त गर्न सफल भएँ। मेरो पहिलो कथा सङ्ग्रहलाई अध्ययन गरेर मिठो समीक्षात्मक टिप्पणी गरिदिनुहुने बुजुर्ग अग्रज साहित्यकार भाउपन्थीज्यू, चिन्नुहुन्छ होला कतिलाई भाउपन्थी। भाउपन्थीज्यूले मेरा लामा लामा कथाहरू पढेपछि भनेका थिए, सुमलजी तपाईँले उपन्यास लेख्नु होला, किनकि आख्यानमा पात्रलाई सजीव बनाउने क्षमता तपाईँमा छ। उनका यी शब्दहरू अझै पनि कानमा गुन्जिरहेका छन्। उनको प्रेरणाले मलाई केही लेख्नुपर्छ, नेपाली वाङ्मयका लागि केही गर्नुपर्छ भन्ने हुटहुटी जाग्न थाल्यो। उनको सुझावलाई भुलेको थिइनँ। उपन्यास लेख्छु भन्ने र इच्छाहरू भए तापनि कारणवश केही कालसम्म उपन्यास लेखनमा लाग्न सकिनँ। सन् 2019 सालमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको छैटौँ सम्मेलन बेलायतमा सम्पन्न भएको थियो। म बेलायत च्याप्टरको अध्यक्षको नाताले यो सम्मेलनलाई संयोजन गरी सफलतापूर्वक सम्पन्न गरेको थिएँ। त्यसपछि लगत्तै कोभिड-19 को महामारीले सारा संसार ग्रसित भयो। त्यही बेलामा मैले फेरि डायमन्ड बुद्धिस्ट सेन्टरको एउटा गुम्बा निर्माण गर्ने प्रक्रियामा लागेको हुनाले मेरो चाहिँ केही समय चाहिँ यो सिर्जना चाहिँ गर्न चाहिँ अवरोध भएको जस्तै भयो। अब यहाँ छोट्याउने यताबाट ऊ आइसक्यो। त्यो भएको हुनाले यसलाई चाहिँ म के भन्छु भन्दाखेरि भाउपन्थीज्यूको चाहिँ प्रेरणा, उहाँले चाहिँ जे भन्नुभयो त्यसैको उपज चाहिँ यो उपन्यास जन्मेको म भन्दछु। धेरै कुराहरू छन् यहाँ। यो उपन्यास लेख्न 2.5 वर्ष जति लाग्यो। यो मेरो पहिलो उपन्यास हो। पाठकवर्गले आत्मबोध गरेर उपन्यासको हरफ रूपमा वनको गोठदेखि युद्ध मैदानसम्मको यात्रामा पात्रलाई पछ्याउँदै अन्तिम पृष्ठसम्म पढ्नुहोला र मलाई अर्को उपन्यास लेख्ने म हौसला दिनुहोला भन्ने अनुरोध गर्दछु। यो उपन्यासलाई कृतिको आकारमा ल्याउन जसरी ब्लड डायमन्डलाई तरासेर हिराको आँगुठी बनाउँछन्, त्यस्तै पहिलो पटक उपन्यासको पाण्डुलिपि पढेर प्रेरणादायी सल्लाह सुझाव दिने वरिष्ठ साहित्यकार आशामल गौतमप्रति अनुगृहित छु। उहाँप्रति आभार प्रकट गर्दै साधुवाद व्यक्त गर्दछु। मलाई अहोरात्र छाया बनेर मेरो हाउभावमा नजर राख्ने भर्खरै आयो नि। सन्चो बिसन्चो तातो चिसोको ख्याल गर्दै मेरो सुरक्षार्थ स्नेहको सुरक्षा कवचभित्र बाँधेर राख्ने मेरी अर्धाङ्गिनी श्रीमती सारादेवीप्रति म अत्यन्त कृतार्थ छु। म बिना उनी र उनी बिना म नहुने पवित्र बन्धनको शक्तिले गर्दा यो उपन्यास जन्मिएको छ। अन्तमा साझा प्रकाशनले स्वीकार गरेर यो उपन्यास प्रकाशन गरिदिएकोमा साझा प्रकाशनलाई पनि म धन्यवाद व्यक्त गर्दछु। यति भन्दै अलि लामो भयो, यहाँहरू सबैलाई फेरि म धन्यवाद व्यक्त गर्दछु। पछि फेरि एउटा उपन्यास लिएर भेटौँला। धन्यवाद।
अब कार्यक्रम समापन गरिदिनु हुनका लागि आज सभाध्यक्षको भूमिकामा रहनुभएका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका अध्यक्ष, संस्थापक अध्यक्ष दुर्गाबहादुर शाह बाबाज्यूलाई म अनुरोध गर्दै, मैले आज कार्यक्रम सञ्चालन गर्दाखेरि केही कमी कमजोरी भयो भने सामान्य रूपमा लिइदिनु हुन अनुरोध गर्दै म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यो मिठो उद्घोषको लागि कार्यक्रम सञ्चालक कञ्चन गुरुङज्यूलाई हार्दिक अभिवादन। आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति प्रसिद्ध साहित्यकार आदरणीय सरुभक्त श्रेष्ठज्यू, यसै गरी आज विशिष्ट अतिथिका रूपमा मञ्चमा आसीन हुनुभएको छ मदन पुरस्कार विजेता तथा वरिष्ठ साहित्यकार चन्द्रप्रकाश बानियाज्यू, यसै गरी वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाज्यू र यसै गरी तमुदी नेपालका अध्यक्ष होम तमु, जहाँ त्यहाँ बसेर एउटा भनौँ न सहभागितालाई अझ बढी सुन्दर पारिरहनु भएको छ होम तमुजी। अनि यसै गरी अध्यक्ष हुनुहुन्छ ओमबहादुर थिम्मे तमुजी, अनि चित्रेली तमु समाज संस्थापक अध्यक्ष क्याप्टेन नारायण प्रसाद गुरुङज्यू, गुरुङ साहित्य मञ्चका संस्थापक अध्यक्ष गौरी गुरुङज्यू, आदरणीय गुरु त्रिभुवन सर, अम्बिकाज्यू र यसै गरी हाम्रो असफल गौतमजी जसले समीक्षा गर्नुभयो, अनि गण्डकी प्रज्ञा प्रतिष्ठानका निवर्तमान कुलपति सूर्य खड्का विखर्जीज्यू, अनि पोखरा प्रज्ञा प्रतिष्ठानका निवर्तमान कुलपति पदमराज ढकाल सर, अब यसै गरी कास्की लेखक मञ्चका गजलकार हाम्रो कमल पौड्याल अथकज्यू, यहाँ देखिरहेको छु म सम्पूर्णमा विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको छ, यहाँहरूप्रति हार्दिक नमन गर्दछु। आज हामीले तमु सांस्कृतिक प्रतिष्ठान नेपाल र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी दुईटा संस्था मिलेर हामीहरूले आयोजना गरेका छौँ। आजका स्रष्टा कर्मवीर यति धेरै उहाँहरूले माया सम्मान पाउनु भएको छ सुमल कुमार गुरुङज्यू। यसै गरी उहाँका अर्धाङ्गिनी सारादेवी गुरुङज्यू, उहाँले भन्नुभयो गौप्रसाद गुरुङज्यू भुक हिजो मात्रै चिनजान भयो, नाता यसरी पर्दो रहेछ भन्ने कुरो। 2019 सालमा 2019 मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको विश्वभरिको एउटा छैटौँ अन्तर्राष्ट्रिय सम्मेलन लन्डनमा भएको थियो। त्यसको संयोजक, सारा यो विश्वभरिको संयोजक चाहिँ त्यहाँ युके च्याप्टरका संयोजक सुमल कुमारज्यू हुनुहुन्थ्यो। त्यति बेला विश्वभरिबाट आएका पाहुनाहरूलाई हामीले यति 100, 150, 200 जनालाई हामी एउटै परिवारका छौँ र त एउटा मान सम्मान गर्नलाई कति गाह्रो हुन्छ। तर विश्वभरिबाट आउनुभएका पाहुनाहरूलाई उहाँले जसरी व्यवस्थित बनाएर खुसी बनाएर पठाउनु भयो, त्यही मौकामा हाम्रा डाक्टर रूपक श्रेष्ठ लगायत हामीहरूले उहाँ सारा देवीज्यूलाई अनेसासका आमा भनेर त्यति बेलै 2019मै हामीले के अरे सम्बोधन गरिसकेका थियौँ। उहाँ सुमल कुमारज्यूको मात्रै नभइकन सारा विश्वभरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, हामी जस्ता स्रष्टा, हामी जस्ता साहित्यिक विद्यार्थीका लागि उहाँ आमा भएर पनि उहाँले निभाइसक्नु भएको छ। र सुमल कुमारज्यू सरल, इमान्दार, लगनशील, अध्ययनशील त यसै 69 वर्षको उमेरमा मास्टर डिग्री गर्नुपर्छ भनेर लागि पर्ने, कहिले कहिले कुविन्डोलाई खुट्टा लाएर नि हुँदैन, छोराछोरीहरूले उनीहरूले पढ, मलाई पढ भनेर भन्नुभयो र म पढेँ भन्नुहुन्छ, तर उहाँसँग त्यो खुबी थियो, त्यस कारणले गर्दाखेरि अध्ययनशील त यसै हुनुभयो। अनि कर्ममा लागिरहने सामाजिक व्यक्तित्व, यस्तो मलाई के लाग्छ भने कैयौँ हामीहरूले यस्ता सृजन, यस्तो हामीले कृतिहरू हामी पढ्छौँ, तर व्यक्तिसँग हामीहरू भेट भइएको हुँदैन। उसको बानी, आनी बानी, बोली चाली, खान पान, हिँडाइ नभोगेसम्म, नजिक भएसम्म त्यो लेखे अनुसारको हो होइन। हामी पढेको भरमा ठिक छ, फल्ना यो हुनुहुन्थ्यो, ऊ हुनुहुन्थ्यो भन्छौँ, तर म उहाँसँग नजिकै हिजो अस्तिको मात्रै कुरा, त्यत्रो पानी परिरहेको थियो, मैले भने सुमल सर आज भ्याइँदैन होला, पानी पनि यत्रो परिराखेको छ। त्यहाँ त्यसो भन्दाखेरि पनि उहाँले 100-1.5 लाख रुपियाँ दाम, मैले त त्यो सबै कुराहरू त सोचिनँ, एउटा विद्यार्थीलाई मैले शाहजी धेरै पहिलेदेखि पढाएको छु भनेर उहाँले त्यहाँ त्यो चाहिँ के अरे सामाजिक क्षेत्रमा पनि उहाँले त्यो उदाहरणीय व्यक्तित्व भन्नुभयो। मनमनले सोचेँ मैले, उहाँले चाहिँ के अरे त्यो गरेको ती कुराहरू चाहिँ त्यो एउटा सामाजिक मेरै आँखाले चाहिँ त्यहाँ देखेँ। मैले उहाँलाई भनिनँ, आज यो मञ्चबाट मलाई सुनाउन पनि भन्न पनि मन लाग्यो। र साहित्यिक सङ्घ संस्थामा सफल व्यक्तित्व यस मानेमा लाग्छ कि जब युकेमा उहाँले 2019मा विश्वभरिका साहित्यकारहरूलाई, जुन हामी विश्वभरि 50-60 राष्ट्रभन्दा बढी राष्ट्रहरूमा हामी फैलिएका छौँ, उहाँहरू सबैलाई निमन्त्रणा गरेर उहाँले जुन उहाँको संयोजकत्वमा सफल कार्यक्रम गराउनु भयो, उहाँ चाहिँ सामाजिक सङ्घ संस्थामा पनि उहाँ सफल व्यक्तित्व हो भनेर प्रमाणित गरिसक्नु भएको छ। मलाई त लाग्थ्यो कहिले कहिले हामी आर्मी साथीहरू पनि भेट हुन्छौँ, कैयौँ हुन्छ, शाहजी के गर्ने, तपाईँ त अलिकति लेख्नतिर थाल्नुभयो, तपाईँलाई दुर्गाबहादुर शाह बाबा भनेर यसो चिन्छन्, हामीलाई त यत्रो पद लिएर पनि चिन्दैनन्, हामी त यस्तो एकोहोरो हुन्छ भन्नुहुन्थ्यो क्या त्यो। तर मलाई सुमलज्यू अब भनौँ न, अब एकोहोरो होइन छ, त्यो मल्टी चाहिँ एउटा बहुआयामिक हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, बहुआयामिक व्यक्तित्व उहाँले। त्यो मात्रै नभइकन कहिले कहिले हामी सिर्जनालाई मात्रै सफल पार्छौँ, तर परिवारहरू कोही कता भएको हुन्छ, छोराछोरी कता भएको हुन्छ, परिवार कता भएको हुन्छ, इष्टमित्र कता भएको हुन्छ, आफू कता भइएको हुन्छ कि त्यो सबै चाँजो पाँजो मिलाएर छोटो समयमा हामी साथीभाइलाई सम्झनेदेखि लिएर इष्टमित्रदेखि लिएर भेटघाटदेखि लिएर आफ्नो सिर्जनालाई अगाडि बढाइरहनु भएको छ। यो चाहिँ के अरे उहाँको एउटा उदाहरणीय व्यक्तित्व हुनुभएको छ। र यहाँ उपस्थित सम्पूर्ण हाम्रा निमन्त्रणा, हामी दुवै संस्थाका निमन्त्रणालाई स्वीकार गरेर हाम्रो सुमल कुमारज्यूको, सर्जकज्यूको जुन आफ्नो इष्टमित्र, साथीभाइ, आफ्नो सङ्घ संस्थाको सम्पूर्ण यहाँ आएर जुन समय जुन प्रदान गर्नुभयो त्यो चाहिँ के अरे हामी आभार प्रकट गर्दछौँ र उहाँप्रतिको यो यति धेरै माया सम्मान हो। र सम्पूर्ण मान्यजनहरू यहाँ आउनु भएको छ, उहाँहरूप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। र हामीबाट कुनै किसिमको दुई संस्थाको आयोजना गर्दा कुनै छुटपुट उचो निचो मान सम्मान नपुगेको होला, एउटै परिवार मानेर हामीलाई सम्झेर त्यसलाई चाहिँ जुन तिता मिठा तिता कुरा जति यता छोडेर मिठा कुराहरू लिएर गइदिनका लागि पनि नमन गर्दै म बिदा हुन्छु। धेरै धन्यवाद, धेरै धन्यवाद।
उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio.